राम, जय सियाराम।
साथीहरू, अब मेरो हिजोको स्ट्याटसलाई धेरै ट्रोल गरियो हैन। केही मान्छे खुसी छन्, केही दुखी छन्। तर जबसम्म मेरो फाइनेन्स आर्मी मसँग छ, उनीहरूको डिसिजन नै मेरो डिसिजन हुन्छ, उनीहरूको भर्डिक्ट नै भर्डिक्ट हुन्छ।
धेरैजना खुसी छन्, धेरैजना खुसी छन्।
सो उनीहरूले जबसम्म भन्दैन तबसम्म म यहाँबाट कहीँ पनि हल्का पनि डगमगाउनेवाला छुइनँ, यहाँबाट कहीँ पनि हल्का पनि यताउता हुनेवाला छुइनँ, डराउनु पर्ने अवस्था छैन होइन। र जुन निदो हाम्रो साथीभाइहरूले गर्नुभएको छ हिजो होइन, जुन उहाँहरूको डिसिजन आएको छ नो सेलको कुरा, त्यसमा मेरो पूर्ण सहयोग रहन्छ। पहिलो कुरा त यो रह्यो। दोस्रो कुरा, यो सरकारलाई नै फेल गर्ने, अर्थमन्त्रीलाई नै फेल गर्ने भनेर सांसद आज खुल्ला रूपमा ओर्लिएको छ। कसरी भने तपाईँले हेर्नुहुन्छ भने तपाईँको यो मार्केटलाई खुल्ला रूपमा चल्न नदिने, यसकोलाई आफ्नो हिसाबले तोडमोड गर्ने, यहाँबाट टिआरपी गेन गर्ने र प्रोपोगन्डा क्रिएट गर्ने केही होइन मूर्ख सांसदहरू छन्, जसलाई हामीले पैसा दिन सक्छौँ तर ज्ञान चाहिँ दिन सक्दैनौँ। साथीहरू, मैले अहिले भर्खर एउटा इन्टरभ्यू सुनिरहेको थिएँ अमरेश सिंहको। अमरेश सिंहले भन्छ आएर डिस्कस गर्छु, म खुल्ला च्यालेन्ज गर्छु अमरेश सिंहलाई, म डिस्कसन गर्न तयार छु, कुन टेलिभिजनमा कति बजे कहाँ पिएचडी गरेको छ
अमरेश सिंह दाई, अमरेश सिंह, अमरेश सिंह।
के पनि अमरेश होस् वा पमरेश हो मलाई फरक पर्दैन, तर म खुल्ला च्यालेन्ज गर्न चाहन्छु उहाँलाई यो क्लब हाउस मार्फत कि तपाईँले जहाँ जुन टेलिभिजनमा लाइभ गर्नुपर्छ है, लाइभ गर्नुपर्छ, ताकि एडिटिङ हुनु भएन, एडिट गरेर यो थाहा भइहाल्छ नि यो मूर्ख छ भनेर। मूर्ख छ भनेर थाहा भयो भने त हाँसो उठ्छ दुनियाँलाई। त्यसैले खुल्ला च्यालेन्ज गर्न चाहन्छु म यहाँबाट, आउनुहोस् कुन टेलिभिजनमा लाइभ डिस्कसनमा तपाईँ आउनुहुन्छ, म 1 to 1 गर्न तयार छु तपाईँबाट। तपाईँले सेयर मार्केटको दाम डिटरमाइन गर्ने भन्नु, उहाँले भन्नुभयो कि क्लब हाउस चलाउने के लाइसेन्स लिनुभएको, लाइसेन्स लिनुपर्छ यो सोसल मिडिया चलाउने। ए मूर्ख, तपाईँले जुन इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यसको के लाइसेन्स लिनुभएको छ तपाईँले? यो सरकारको अर्थमन्त्री यो सरकारलाई फेल गर्नको लागि विभिन्न प्रोपोगेन्डा चलाउँदै हुनुहुन्छ। अस्ति अर्धनाङ्गे आफै लुगा खोलेर संसद भवन जस्तो गरिमामय पठनमा उहाँ उभिनु भएको थियो, तर उहाँको चरित्र पनि नाङ्गो भयो अहिले आएर।
एकदम सही, एकदम सही।
उहाँले आफूलाई कुन लेभलको पिएचडी सम्झिनुहुन्छ, चारवटा नेताको नाम लिएर अब्राहम लिङ्कन, महात्मा गान्धी, म महात्मा गान्धीको स्टुडेन्ट। हे मूर्ख, महात्मा गान्धी भनेको बुझ्याछस्? अब्राहम लिङ्कनको स्पेलिङ भन्छु भने लेख्न आउँदैन होला उसलाई। पिएचडी मैले जेएनयुबाट गरेको, कसले कुन कुन युनिभर्सिटीबाट कसरी कसरी गरेको छ हामीले पनि बुझेछौँ। हामीलाई सिकाउनु कसैले पर्दैन। हाम्रो पैसा हाम्रो मर्जी, त को को त भन्ने प्रश्न मलाई म सबैलाई गर्छु। मेरो पैसा मेरो मर्जी, को त? अर्को कुरा, डिभिडेन्ड बाँडेछ, डिभिडेन्ड बाँडेछ। हातवे, ब्रिस्क हातवेको आजको भाउ 8 करोड रुपियाँ नेपाली रुपियाँ छ एक कित्ताको है। मूर्ख गएर हेर, त्यसले आजसम्म 1 रुपियाँ डिभिडेन्ड बाँडाएको छैन। हेर्नु पर्यो नि, बुझ्नु पर्यो नि वर्ल्ड मार्केट। म वर्ल्ड मार्केट सिकेको छु, वर्ल्ड कम्युनिटीबाट आउँछु। बोलेर हुन्छ? बोलेर हुन्थ्यो भने त जो त्यो बाइडेनको सट्टा उही हुन्थ्यो नि त्यहाँ। त्यसैले मैले एउटा कुरा के भन्यो भने साथीहरू, मूर्ख मान्छेसँग लागेर हुन्न, मूर्ख र त्यो पनि पट मूर्ख, जसको बुद्धि छैन, जसले जे पनि बोल्न सक्छ, जसले त्यो प्रोपोगेन्डा गर्नको लागि आफूलाई हाइलाइट ल्याउनको लागि जहाँ पनि छिर्न सक्छ। र भन्छ मैले होइन मेरो पिएचले चलाएको थियो फेसबुक, भन्छ कि तपाईँको सुझावको लागि धन्यवाद, मलाई त नेपाली लेख्न पनि आउँदैन, नेपाली लेख्न आउँदैन, नेपाली बोल्न आउँदैन र नेपालको सभासद छ। भन्ला भाषा त कुनै म्याटर गर्दैन हो, गर्दैन, तर जनप्रतिनिधि हुनुहुन्छ तपाईँ। तपाईँ दिपेन्द्र अग्रवाल होइन, दिपेन्द्र अग्रवाल भनेको सर्वसाधारण छ है, सर्वसाधारण हो म। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको काम हो, तपाईँले बुझेर आउनुपर्छ, सिकेर आउनुपर्छ। मैले गल्ती गर्दा छुट छ, तपाईँले गल्ती गर्दा छुट छैन, बुझ्नुहोस्। मूर्ख कुराहरू गर्न यिनीहरूलाई लाइसेन्स कसले दियो? मलाई यो कुरा बुझाउनु पर्यो। मूर्ख कुराहरू गर्न लाइसेन्स कसले दियो तपाईँलाई? ए बाबा, पी रेसियो थाहा छ अरे होइन, पी भनेको प्राइस अर्निङ रेसियो। अरे बाप रे बाप, मैले त अस्कर अवार्ड दिइहालौँ उहाँलाई, मलाई त यो मन लाग्यो होइन। तर फेरि मैले भने
नोबेल पिस प्राइज दिनुपर्छ सर उसलाई।
नोबेल प्राइज। म एउटा कुरा भन्छु साथीहरूलाई,
अस्कर सानो।
नोबल होइन, यसलाई गर्मी सिधै झुल दिनुपर्छ, एउटा झुल।
नोबेल पुरस्कार जुत्ताको माला लगाइदिनुपर्छ सर।
त्यसलाई बिख नपर्छ बिख।
होइन, फेरि उहाँले के भन्नुभयो, यो
जुत्ताको माला
पट्टु
भरोटेहरू।
भन्दा पनि जुत्ता चाहिँ गालामा
दिनुपर्छ हौ सरहरू।
यो हाम्रो सेयर बजारको मच्छडे हो, यसलाई
लगाइदिनु पर्छ।
दिपेन्द्र सर,
झुल दिनुपर्छ अब झुल।
अब मैले के भने
दिपेन्द्र सर,
हजुर,
मलाई यस्तो लाग्छ कि तपाईँ त्यस्तो प्रोपोगान्डा फिजाएर उसले 2 दिन नेगेटिभ सर्किट हान्न लगाएर उसको मान्छेलाई पुरै उठाउन लागे जस्तो छ सेयर।
हो, यही हो कुरा, यही हो, लेखेर ल्याउँछ।
कन्फर्मै हो कि सर, कन्फर्मै हो।
सुन्नुहोस् अर्को कुरा, मेरो नाम रटेर आएको छ, क्लब हाउस क्लब हाउस बोलेको छ।
तपाईँको नाम र स्क्रिप्टै तोकेर आउनु पर्ने जरुरी नै थिएन क्या।
के भने स्ट्यान्डर्ड बनाउनुहोस् नि। मूर्खलाई म ज्ञान दिन चाहन्न, त्यही पनि दुई शब्द राखिदिन्छु मेरो। तपाईँ सांसद हुनुहुन्छ, तपाईँ पोलिसी मेकिङ ठाउँमा हुनुहुन्छ, तपाईँले नियम बनाइदिने हो कि यो स्ट्यान्डर्ड भन्दा माथि गयो भने त्यसलाई सुपरभिजन गर्ने हो, यो स्ट्यान्डर्ड भन्दा तल आयो भने सरकारले सहयोग गर्ने हो। तपाईँले त्यो स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ, तपाईँले नाम तोक्नुहुन्न। भन्छ चारवटा सङ्गठनलाई म च्यालेन्ज गर्छु, मुद्दा हालोस् मेरो खिलाफ, म डिफेन्ड गर्छु, I will challenge, I will challenge. बाबा नेपाली बोल्न त सिक्नुहोस्, नेपाली बोल्न आउँदैन यार। तपाईँ यहीँ जन्मेको, यहीँ हुर्केको, 1000-1200 भोटले, 1800 भोटले तपाईँ जित्नु भएको थियो अस्ति। तपाईँको सर्लाही 4बाट जित्नु भएको थियो। तपाईँलाई नेपाली कङ्ग्रेसले टिकट नदिएपछि उभिनु पर्यो। तपाईँ आज प्रोपेगेन्डा गर्दै हुनुहुन्छ हामीसँग। हामी लगानीकर्तासँग प्रोपेगेन्डा गरेर सक्नुहुन्न, सक्नुहुन्न, लेखेर राख्नुहोस्। भोलि आज हामी त यो अवस्थामा छौँ, हाम्रो पीडा कसैले त बुझेको छैन। 3200बाट 1800 आउँदा कसैको बाउले संसदमा लगानीकर्ता डुबे उनीहरूलाई बचाउनु पर्छ भनेर भनेका छैनन्। अस्ति एनसेल काण्ड हुँदा एनसेल एनसेल करायो, कहाँबाट पैसा आयो, एनसेल काण्ड हरायो। मैले बुझ्न चाहन्छु।
दिपेन्द्र सर,
हजुर,
अनि उसले बुझ्नु पर्दैन, दुईवटा अर्थमन्त्रीले आफ्नो कुराहरू करेक्सन गरिसके, कसरी करेक्सन गरे भन्ने कुरा त्यो हिजो थाहा छ सबैलाई, उसले गर्नु पर्दैन।
बुद्धि भए पो करेक्सन गर्छ, छोड्नु नि त्यो कुरा, त्यहाँ हामी जान्नौँ। फेरि म तपाईँलाई भन्छु, भन्छ मैले सहकारीको लागि लडेँ। बाबा कुन सहकारीको लागि लड्नु भयो? कुन चाहिँ पीडितलाई न्याय गराइदिनु भयो? कुन चाहिँ पीडितलाई तपाईँले ल्याएर उत्थान गरिदिनु भयो? हामीलाई बुझाइदिनुहोस् त यहाँ आएर, होइन? योपल्ट जमानत जफ्त हुन्छ उहाँको, जमानत। च्यालेन्ज गर्न चाहन्छु, अर्को चुनावको लागि गर्नुभएको थियो। काठमाडौँबाट म उठ्छु, काठमाडौँबाट उठ्छु, कुन वार्ड उहाँले चुन्नुहोस्, म आएर त्यहाँ उहाँसँग म आफ्नो पार्टी खोलेर तपाईँसँग लड्छु। हेरौँ कसमा कति दम छ। पैसाको ताकत तपाईँ जस्तो छैन हामीसँग। हामीले एक एक रुपियाँ कमाएर ल्याएका छौँ, एक एक रुपियाँ ट्याक्स तिरेर आएका छौँ। हामीलाई हाम्रो पैसाको घमण्ड छैन, तपाईँलाई होला। र अर्को कुरा विनम्र
हामी तिर्छौँ सर, तपाईँ उठ्नुहुन्छ भने हामी एक एक हजार तिर्न तयार छौँ। 100जनाले, 1 लाखजनाले एक एक हजार तिर्दा कति हुन्छ सर भन्नु त? हामी तयार छौँ।
सर, पैसाको हामीलाई
दिपेन सरलाई बोल्न दिनु न, अहिले दिपेनजीलाई बोल्न दिनुहोस्, पछि बोलौँ न हामी उहाँको भ्याएपछि।
पैसाको हामीलाई कुनै कमी छैन सर, भगवान्ले पुरै दिएको छ। भगवान्ले हामीलाई हाम्रो घर भरेको छ सबैजनाको। हामी यहाँ क्लब हाउसमा जो सुनिरहेछौँ सबैसँग स्मार्टफोन छ, इन्टरनेट छ। यही धेरै ठुलो कुरा थियो एक जमानामा, होइन? हामी एकदम राम्रो पोजिसनमा छौँ। त्यसैले म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु सरलाई, होइन? काठमाडौँबाट आएर लड्नुहोस्, कुन वडा लड्ने हो तपाईँ भन्नुहोला, म आएर तपाईँसँग लड्छु। मलाई सर्लाही जाने फुर्सद छैन, नत्र म त्यहाँ पनि आएर तपाईँलाई च्यालेन्ज गर्थेँ। पहिलो कुरा त यो म तपाईँलाई क्लियर गरिदिन्छु, तपाईँसँग काम छैन तर मसँग छ। मेरो थुप्रै फ्याक्ट्रीहरू छन्, मेरो थुप्रै कम्पनीहरू छन्, मेरो थुप्रै कामहरू छन्। तपाईँ जस्तो म खाली छुइनँ, होइन? गएर मलाई प्रोपोगन्डा गर्नु छैन, लुगा खोलेर मलाई भिडियो बनाउनु छैन, कसैलाई दान गरेर मलाई त्यसको फोटो खिच्नु छैन। मलाई मेरो काम गर्नु छ र मलाई थाहा छ म के गरिरहेको छु, तपाईँलाई थाहा छ कि छैन, तपाईँ त्यो हेर्नु होला। अर्को कुरा म विनम्र तरिकाले बोल्न चाहन्छु, हेर्नुहोस् सर, तपाईँले जुन हिसाबले लगानीकर्ताहरूलाई चिडाउँदै हुनुहुन्छ, होइन, किनभने तपाईँले मेरो नाम बारम्बार लिँदै हुन्छ, भोलि तपाईँसँग के भयो भने दिपेन्द्रले गरिदियो। म छुइनँ सर, म हिंसामा विश्वास पनि गर्दिनँ र म तपाईँलाई जुन डर लागेको छ नि म क्लियर गरिदिन्छु, मेरो पैसा करोडौँ डुबेको छ, त्यही पनि म कसैलाई आजसम्म धम्काएको पनि छुइनँ। मैले जे छ मेरो मुखमा छ, सिधा बोल्छु। तर तपाईँले जुन हिसाबले गर्दै हुनुहुन्छ, जुन हिसाबले तपाईँले धारे हात लगाउँदै हुन्छ लगानीकर्ताहरूको सम्पत्तिमाथि, भोलि तपाईँसँग केही भइदियो भने होइन, त्यसमा तपाईँले फेरि मलाई मुसिनुहुन्छ, मलाई नमुसिनु होला। म तपाईँलाई के च्यालेन्ज गर्न चाहन्छु भने कुन चाहिँ टिभी टकमा तपाईँले लाइभ गर्न चाहनुहुन्छ त्यहाँ आउँछु। मेरो सवालहरूको जवाफ दिनु होला, गाह्रो पर्ला तपाईँलाई। यो पनि याद फर्मुलाहरू याद गरेर आउनु होला, पिएचडी हुनुहुन्छ कि के हुन्छ त्यो पनि हामी हेरौँला त्यही, होइन? र तपाईँ काठमाडौँको कति नम्बर वडाबाट तपाईँ लड्नुहुन्छ त्यो पनि मलाई भनिदिनु होला। म तपाईँलाई खुल्ला च्यालेन्ज गर्छु, दिपेन्द्र अग्रवालको च्यालेन्ज हो, हिम्मत छ भने एक्सेप्ट गरेर देखाइदिनुहोस्, ठिक छ? यो दुईटा कुरा रह्यो। अब अगाडि जाउँ, होइन? क्लब हाउसमा कहिलेदेखि लाइसेन्स लाग्यो?
हजुर, एउटा कुरा मैले भन्न लागेँ यो।
एकछिन एकछिन साथी, एकछिन। क्लब हाउसमा लाइसेन्स कहिलेदेखि लाग्यो मलाई थाहा छैन, किन हामीले प्रयोग गर्नु नपर्ने? तपाईँ सोसल मिडियामा आएर, तपाईँ कुनै पनि सोसल मिडियाको टेलिभिजनलाई तपाईँले इन्टरभ्यू दिएर, तपाईँ गएर सांसद भवनमा जे पनि बोलेर तपाईँले चाहिँ बोल्न पाउने, हामी सर्वसाधारणले राइट टु स्पिच छैन, हामीले बोल्न नपाउने हो र? त्यस्तो कुनै नियम हो र? बुझाउनु पर्यो, होइन? कुनै पनि एकजनालाई एक रुपियाँको सहयोग नगर्ने यस्ता सांसद आएर हाम्रो ठेक्का लिन्छ। हामीले तपाईँलाई ठेक्का लिन भनेका छौँ? हाम्रो सम्पत्ति हो, मेरो सम्पत्ति, म जे गर्छु, होइन? र दलाल नबोल्नु होला है सर, दलाल तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ दलाल। मैले अहिले पनि तपाईँलाई राम्रो भाषाले सुनाइरहेको छु। तपाईँ जस्ता केही व्यक्तिहरू दलाल हुनुहुन्छ जसले देशलाई बिगारेको छ, जसले देशलाई, र हाम्रो गल्ती हो तपाईँले त्यहाँसम्म पुर्याएका छौँ संसद भवनसम्म। किनभने तपाईँले आएर आज हामीलाई नै तपाईँले च्यालेन्ज गर्ने, आफ्नो जनतालाई च्यालेन्ज गर्ने, एउटा सर्वसाधारण व्यक्तिलाई च्यालेन्ज गर्ने तपाईँको कत्रो हिम्मत भइसक्यो होला, होइन? तपाईँले दलाल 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 भनेर हिँड्दै हुनुहुन्छ, तपाईँ दलाल है, तपाईँ दलाल हुनुहुन्छ, हामी होइन। अर्को कुरा उहाँले के भन्नुभयो, मैले एक किता किनबेच गरेको छैन, मेरो एक परिवारमा एक किता छैन, म दलाल होइन। ए बाबा, इन्भेस्टर भनिन्छ त्यसलाई, दलाल होइन। मेरो मूर्ख सांसदज्यू नमस्कार, त्यसलाई इन्भेस्टर भनिन्छ, जसले किता किन्छ नि बजारबाट त्यसलाई दलाल होइन, इन्भेस्टर्स भनिन्छ। अलिकति मर्यादाले हाम्रो नाम लिनु होला, तपाईँलाई त्यो पनि आग्रह छ है। र यस्तो काम नगर्नुहोस्, म फेरि विनम्र अनुरोध गर्दैछु। भोलि म चाहन्न नेपालमा कुनै पनि ठाउँ श्रीलङ्का वा बङ्गलादेश वा अफगानिस्तान जस्तो होस्, म चाहन्न। म चाहन्छु रुल अफ ल होस्। तपाईँले जुन भन्नुभयो नि rule of law, yes, rule of law हुनु पर्यो। तपाईँले के भन्नुभयो भने अर्को कुरा, म अर्थमन्त्रीलाई नङ्ग्याइदिन्छु, म सरकारलाई नङ्ग्याइदिन्छु, म नियमकारीलाई नङ्ग्याइदिन्छु, म चारवटा यो सबै गलत, तपाईँ मात्र सही। अरे बाबा बाबा बाबा, ए बा, उहाँको कुरा सुन्दा त इनर्जी आयो पुरै, मलाई त कति इनर्जी आयो। अहिले तपाईँले मेरो आवाजबाट नै सुन्दै हुनुहुन्छ। भन्नाले नेपाल, नेपाली, नेपालको सांसद, नेपालको अर्थमन्त्री, नेपालको प्रधानमन्त्री, नेपालको नियमकारी निकाय सबै गलत, तपाईँ सही।
भन्नाले तपाईँ हिसाबको हिसाबले हामीले चलाइदिनु पर्ने यो देशलाई हो। तपाईँलाई गलत लाग्यो भने गलत, तपाईँलाई सही लाग्यो भने सही। अरे बाबा खुल्ला, फेरि भने तेस्रोपल्ट बोलिरहेको छु, काठमाडौँ कति नम्बर वडा एकदम लेखेर दिनु होला, भन्नु होला। दिपेन्द्र अग्रवाल उभिन्छ, तपाईँलाई च्यालेन्ज गरेर त्यो ठाउँबाट लडेर तपाईँलाई जितेर देखाउँछु। यदि तपाईँमा दम छ भने त्यो गर्नु होला। र कुन टिभी सोमा लाइभ टकमा, फेरि रिकर्डेड होइन, लाइभ टकमा बस्नुहुन्छ, त्यसको लागि पनि तपाईँले बोल्नु भएको छ। म उहाँलाई बोलाउनुहोस्, म आउँछु। तपाईँको हिम्मत छ भने त्यो गर्नु होला। धन्यवाद, नमस्कार।
हजुर दिपेन सर, यहाँले कुरा गर्दै गर्दा नि मलाई एउटा जिज्ञासा भएको के भने, जस्तो यो मिडियाहरूले, यो न्युज पोर्टलहरूले किन यस्ता फटाहरूलाई जहिले पनि स्पेस दिइरहेको हुन्छन्? यो स्पेस दिएर पनि अलि बेसी हङ्गामा भएको, यिनीहरूलाई किन यत्रो ठाउँ दिइरहेको हो भन्ने लागेको छ कि यो चाहिँ बाइकट गर्न पाए अझ राम्रो हुन्थ्यो कि यिनीहरूलाई किन ठाउँ दिनु।
यो टिआरपीको लागि गर्छन् मिडियाहरूले। अब के हुन्छ भने उनीहरूलाई त एउटा उच्छृङ्खल सबैको आँखामा बिझ्ने वा सबैलाई हुने किसिमको मान्छे गऱ्यो भने त उसको भ्यूहरू बढ्छ नि, उसको टिआरपीको लागि मात्र गरिराखेका हुन्छन्। अब तिनीहरूलाई मैले फेरि के भन्छु भने दिपेन दाई, सबभन्दा पहिला सियाराम, जय सियाराम। अब त्यस्तासँग हामीले च्यालेन्ज गर्नुभन्दा हामीले हाम्रो तरिकाले लड्ने हो कि हामी उसँग हाम्रो तरिकाले लड्ने हो होइन। उसको औकात भए त हेर्नु, देशको सार्वजनिक निकायमा गएर होइन, सांसद जस्तो ठाउँमा गएर नाङ्गै हुन सक्थ्यो र त्यसबाटै प्रमाणित हुन्छ कि उसको औकात कति छ भन्ने।
होइन, जवाब फर्काउन पर्छ र उहाँले जुन ढङ्गले दिपेन्द्रजीले फर्काएको एकदम ठिक छ। जसले जे बोले पनि व्यक्तिगत रूपमा हमला गर्नु भएन, व्यक्तिगत रूपमा हमला गरेपछि बोल्न पाउँछ। अब एउटा सङ्गठित रूपमा हमला गरेको भए हुन्थ्यो, व्यक्तिगत नाम टोकेर चाहिँ हमला गरेछ आज उहाँको इन्टरभ्यूमा। मैले पनि त्यो इन्टरभ्यू हेरेको छु। त्यसरी व्यक्तिगत रूपमा उहाँको त पहिला कुनै रिसिभी पहिला केही गरेको त्यसरी पनि त्यसरी गरिरहेको छ कि हमला उहाँले, त्यो के हो आखिरी?
त्यो इन्टरभ्यू त अहिले सबै फेसबुकभरि आइसक्यो नि।
One on one live interview, one on one interview आउनु पर्यो।
Hello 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 hello
अमरेशजीले सुनिराख्नु भएको छ यो, अमरेशजीको यो कुनै यो पुच्छरहरूबाट उहाँले सुन्नुभएको छ। हिम्मत छ भने आउनुहोस्, लाइभ टु लाइभ इन्टरभ्यू आउनुहोस्। दिपेन्द्र अग्रवालजी पनि तयार हुनु भइसकेछ, live to live interview आउनुहोस्।
hello hello hello, सुन्नु न, सुन्नु न। दिपेन्द्र सर र अमरेश कुमारको बिचको कुरा दिपेन्द्र सरले पहिले भन्नुभएको छ, हामी एउटै फोरममा थियौँ एकपटक भन्नुभएको छ, त्यो चाहिँ क्लियर गरिदिनु पर्यो कि।
अमरेशजीसँग मैले
हामी यहाँभन्दा पहिले एउटै फोरममा थियौँ, हामी के के कुरामा कुरा नमिलेर हामी छुट्टा छुट्टै भएको हो भनेर उहाँले पहिला भन्नुभएको छ, त्यो चाहिँ क्लियर हुनु पर्यो।
अमरेश सिंह पहिला चाहिँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो होइन, पछि उहाँ मधेसवादी दलहरूमा मैले उहाँलाई दुई तीनपल्ट तपाईँको उता जनकपुरको चुरोट कारखाना जहाँ चाहिँ मन्त्रालय बनेको छ त्यहाँ मैले भेटेको थिएँ।
हो सही, एकदम हजुर
त्यहाँ गफ पनि धेरै लामो लामो गर्नुभएको थियो होइन।
हजुर सर।
र उहाँ र म छुटेको होइन, उहाँलाई प्रोपोगेन्डा चाहियो, उहाँलाई प्रोपोगेन्डा चाहियो। यदि उहाँलाई सत्य तथ्य नै चाहिन्थ्यो भने उहाँले मलाई फोन गर्नुहुन्थ्यो मलाई जस्तो लाग्छ। तर ठिक छ, उहाँलाई प्रोपोगेन्डा चाहियो भने दिन्छौँ, हामी दिन्छौँ। र एउटा कुरा अझै म उहाँलाई यो फर्म मार्फत तपाईँलाई क्लियर गराइदिन्छु, हामी लगानीकर्ताहरू अरू कुरामा भिन्ना भिन्नै छौँ होला, तर यो विषयमा जुन तपाईँले धारे हात लगाउनु भएको छ नि हामीहरूलाई, यो कुरामा हामी सबै एउटै छौँ। यहाँ 65 लाख लगानीकर्ता नै एउटै ठाउँमा छ, तपाईँ एउटै ठाउँमा हुनुहुन्छ। भोलि हेर्नुहोस्, यस्तो कामहरू नगर्नुहोस् कि कसैको रोजीरोटीमाथि तपाईँले हमला बोल्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो परोस्, त्यस्तो म चाहन्न। धन्यवाद। र फेरि म अर्को कुरा पनि यहाँ थप्नु,
यसको मतलब सर हजुरहरू अहिले सँगै हुनुहुन्न?
सँगै हुने कुरै भएन नि, सँगै हुन सक्छौँ र। एउटा व्यापारी, म एउटा व्यापारी होइन, उहाँ एउटा पोलिटिसियन होइन। पोलिटिसियन भनेको के हो भने उहाँले भिडाउने लगाउने होइन, सबै ठाउँ आफ्नो कमिसन खोज्ने, कसले त्यो चिट दियो त्यो पढेर उहाँले बोल्ने। ए बाबा, जब वान टु वान हुन्छ त्यस बेला त चिट हुन्न नि, त्यस बेला कुरा गरौँला नि होइन, चिट हुन्न त्यस बेला, त्यस बेला उहाँले जवाब दिन होइन धेरै गाह्रो पर्छ। फेरि भन्छु, यो पिएचडीको डिग्री यस्ता हामीलाई नदेखाउनुहोस्, थुप्रै हामीले डिग्री यस्ता हेरिसकेका छौँ। तपाईँको पिएचडी कति सही हो कति गलत हो त्यो हामीले त्यो लाइभ इन्टरभ्यूमा देखिहाल्छौँ, यो एडिटेड इन्टरभ्यू हुन्न होइन। तपाईँले च्यालेन्ज दिनुभएको छ, म पनि यहाँ च्यालेन्ज दिइरहेको छु, यो गर्नु। फेरि मैले भने यो एउटा प्रोपोगेन्डा के हो भने यो सरकारलाई फेल गर्ने, जुन केपी ओली सरकार बनेको छ, जुन हाम्रो माननीय प्रधानमन्त्रीले हामी लगानीकर्ताहरूलाई जुन दृष्टिकोणले हेर्नु भएको छ, जुन हाम्रो अर्थमन्त्रीले हेरेको हुनुहुन्छ र जो उहाँहरूले प्रयास गरेर आज मौद्रिक नीतिमा जे पोजिटिभ चेन्जेस ल्याउनु भएको छ होइन, त्यसलाई चाहिँ उहाँले धारे हात लगाउनु भएको छ। यो च्यालेन्ज उहाँले मोरलेस सरकारलाई गर्नुभएको छ। किन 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 लगानीकर्ताले कमाए, किन तपाईँले खुक्लो नीति बनाउनु भएको छ र किन यसलाई टाइट गर्नुहुन्न? हामी सांसद मात्र धनी हुनु पर्यो, लगानीकर्ता र नेपाली जनता चाहिँ जहिले गरिब हुनुपर्छ भन्ने भाष्य चाहिँ मैले बुझेको छु है। धन्यवाद।
हो, यही नै हो दिपेन दाइ, यो त हो।
त्यो तामाङ साला यहाँ सुनिएर बसिरह होला अहिले।
म फेरि भन्छु, उहाँमाथि महाअभियोग लगाएर उहाँको सांसद पद खारिज हुनुपर्छ भन्ने मेरो माग छ है। हजुरहरूको के छ ल?
यसमा हामीले के गर्नुपर्छ ल, जे गर्नुपर्छ हामी पनि तयार छौँ।
यसमा हाम्रो पूर्ण सहमत दाइ।
यो त नैतिक पतन भइसकेको मान्छे हो, यस्तोलाई त सांसद पद त सुहाउँदै सुहाउँदैन नि।
पूर्ण सहमत।
यो त पहिल्यै नाङ्गिएर बसिसकेको मान्छे हो, यसलाई त बरु पाटन हस्पिटल लगेर राख्दा हुन्छ।
त्यो पनि त्यो क्षतिपूर्ति तिराउनु पर्छ यो मान्छेलाई।
त्यसलाई त राँची पुर्याउनुपर्छ, राँची।
भोलि यसलाई भेट्न जाऊँ न त सबै मिलेर।
त्यो पशु हो क्या, त्यो मिस्टेकली जन्मेको पशु हो।
यसको एड्रेस के अरे हाम्रो सरलाई थाहा, माधव सरलाई थाहा छ, त्यसको निवासमा गएर भेट्दा हुँदैन?
त्यसलाई नि के भेट्न जाने त?
मैले भेटेँ भए त्यसलाई म कोमामा पुऱ्याइदिन्छु, कोमामा।
अनि भन्छ मैले सर्वसाधारण लगानीकर्तालाई बचाउन चाहन्छु। हाम्रो 200 रुपियाँ हुँदा कसले बचाउन आएको थियो बाप रे बाप। हामी कत्रो दिनहरू 3 वर्ष हेरेर आएका, हामीलाई कसले बचायो? र अर्को कुरा सांसदज्यू, तपाईँको फ्याक्ट्सहरू राइट गर्नु होला होइन। तपाईँले म माथि कुनै स्क्रिप्टको नाम लिँदै हुनुहुन्छ भने तपाईँलाई यो थाहा हुनुपर्छ कि त्यसमा मसँग कति किता छ, मैले कति किनबेच गरेको छु, के गरेको छु। तपाईँलाई केही आइडिया नै छैन, आइडिया छैन, मूर्ख हुनुहुन्छ तपाईँ।
यसैमा मैले जोडेको, यसैमा मैले जोड्न खोजेको जस्तो
व्यक्तिगत नाम व्यक्तिगत नाम लिनै पाइँदैन नि दिपेन्द्र, यसलाई त मानहानिको मुद्दा पनि लाउन पाइन्छ नि होइन र?
सेयरको यास थाहा छैन, त्यो मान्छे त्यहाँ बोल्नु गलत हो।
व्यक्तिगत नाम लिन पाइन्छ र त्यसरी?
त्यही त मैले पनि यसमा जोड्न खोजेको कुरा के भने 3200बाट 1800सम्म आउँदाखेरि यो पागल कहाँ थियो, कुन दुलामा थियो, त्यो बेला कति मान्छेले आत्महत्या गरे, के गरे, यी कुराहरू उसले विश्लेषण गरेन। आज चाहिँ 200-400 अङ्क बढ्दैमा अनि साना लगानीकर्ता बचाउने भनेर यसले यो प्रोपागन्डा मचाउनु त जरुरी होइन।
दिपेन्द्र सर, हेलो दिपेन्द्र सर।
हजुर सर।
अहिले संसारको कुनै पनि अभ्यास हेर्दाखेरि कोही मान्छेले त्यसरी त्यो गरिमामय संसदमा एउटा तपाईँको सेयर बजारको विषयमा कुनै मान्छेको नाम र स्क्रिप्ट त्यसरी लिएर बोलेको त यो फर्स्ट रेकर्ड हो।
त्यही त, त्यही त हजुर।
यो त एकदम एकदम गलत हो।
नेपाली सांसदहरूले जे पनि गर्न मिलिहाल्छ।
दिपेन्द्र सर, यो मान्छेले किन पर्सनली लगेको तपाईँलाई इन्टरभ्यूमा पनि?
चारवटा स्क्रिप्ट र चारवटा व्यक्तिको चाहिँ नाम तोक्नु नै त्यो चाहिँ मतलब चाहिँ गलत हो नि।
सबैमै नभएको
उस्तै मतलब चाहिँ कानुन पढेको चाहिँ मतलब सभामुख हुने हो भने त त्यहाँबाट चाहिँ मतलब चाहिँ त्यसले रुलिङ गर्नुपर्ने हो। यसरी चाहिँ व्यक्ति तोकेर चाहिँ
अनि दिपेन्द्र सरलाई किन पर्सनली भनेको? अनि दिपेन्द्र सर न के ओपोनेन्ट हो न के हो, त्यसरी त्यो भने त एकदम निच मान्छे हो।
त्यो मान्छेलाई त्यो मान्छेलाई थाहा हुनुपर्छ कि सेयर मार्केट भनेको बाहिर सेल हो, बाहिर सेलरको खेल हो। त्यो मान्छेलाई थाहा हुनु पर्दैन।
के थाहा, त्यो मान्छेलाई सेयरको यास नै थाहा छैन, त्यो मान्छेले त्यति बोले हो।
यो पागलले डिग्री कहाँबाट ल्याएछ पिएचडीको?
थाहा भए त बोल्नै थिएन नि।
डिग्री चाहिँ सर इन्डियाको मार्केटबाट चोरेर ल्याएको कि कसो?
यहाँ सर्लाहीको कोही हुनुहुन्न राकेशजी?
त्यसलाई के थाहा इन्डेक्स भनेको के हो, what is the इन्डेक्स, त्यसलाई के थाहा?
यता यता सुन्नु नि, यो यहाँ हामीसँग सर्लाही चारको कोही हुनुहुन्न?
हजुर सर।
कोही साथी सर्लाही चारको? यो कसरी जिताउनु भयो बाबा तपाईँहरूले? हात जोडेर सोध्न चाहन्छु, किन बाबा, कस्तो मजबुरी होला तपाईँहरूसँग, किन जिताउनु भयो यसलाई है?
थाहा थिएन होला नि दिपेन्द्र सर, यस्तो थियो, यस्तो यस्तो मान्छे थियो भनेर। अब के गर्ने?
पैसा खाएर जित्यो होला सर, त्यस्तै लाग्यो मलाई त।
ताल पऱ्यो भने दिपेन्द्र सरले सरलाई गएर जित्दिनुहुन्छ के।
सर, यो मिसन 84 फेल गराउनै पर्छ सर, यसमा मिसन 84 फेल गराउनै पर्छ हजुर।
त्यो ठुलो कुरा हो।
ओ जित्दै जित्दैन, जमानत जब्त हुन्छ। तर यहाँ काठमाडौँमा आएर लडेर देखाओस्, कति नम्बर वडा त्यो दिपेन्द्र अग्रवाल उभिन्छ, तपाईँसँग लड्नको लागि तपाईँ आउनु होला, हेर्नु होला दिपेन्द्र अग्रवालको पपुलारिटी हेर्नु होला र तपाईँको आफ्नो दुर्दशा हेर्नु होला। नेपाली बोल्न सिक्नुहोस्, मैले सल्लाह दिएँ तपाईँलाई साथीभाइको रूपमा, नेपाली बोल्न सिक्नुहोस्। र फेरि म भन्छु, तपाईँको काण्डहरू एक्सपोज गर्छु अब म। तपाईँले जुन एनसेल कराउनु भयो, कहाँबाट पैसा पाउनु भयो तपाईँले एनसेल बोल्न छोड्नु भयो होइन? तपाईँले जुन तब यो जति पनि हाम्रा सहकारी कतिजना सहकारीलाई तपाईँले यहाँ न्याय दिलाउनु भएको छ। तपाईँले अहिले सेयर लगानीकर्ता भने कति लगानीकर्तालाई तपाईँले मर्नबाट, सुसाइड गर्नबाट जोगाउनु भयो, हामीलाई बताउनुहोस् नि, तपाईँ बताइदिनुहोस् नि प्लिज, हामी बुझ्न चाहन्छौँ।
अनि यो पागल हाम्रो 1800 झरेको पनि मान्छे।
मूर्ख र नैतिकता पतन भएको व्यक्ति हो, नैतिकता पतन भएको व्यक्ति हो। र यसलाई मैले यति मात्र भन्न चाहेँ, तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ त्यो टिभी सोमा आएर त्यहाँ म डिस्कसन गर्न चाहन्छु। तपाईँले जुन वडा भन्नुहुन्छ काठमाडौँको, त्यहाँ आएर तपाईँसँग म चुनाव लड्न चाहन्छु र तपाईँभन्दा एक भोट पनि कम्ती भयो भने नेपाल छोडेर गइदिन्छु।
हो, सही हो सर, सही हो, सही हो सर।
सही हो।
त्यो तालु पशुले छ नि दाइ, एउटै भिडियो 10-15 वटा सेयर गरेर हेर्नु नि पोस्ट।
दाइ यो साँच्चीकै पिएचडी गरेको कि कासो?
त्यसको
होइन, यसको पिएचडी
मलाई त लागिरहेको छैन यसले पिएचडी गरेछ भनेर।
अनि सर यिनलाई रातो झन्डा देखाउनुपर्छ, रातो झन्डा यिनलाई।
के
रातो होइन, कालो झन्डा।
थाहा छ, त्यो मान्छे बेलुका बेलुका चाहिँ यहीँ क्लब हाउसमा आउँछ जस्तो लाग्छ कि मलाई। त्यो मान्छे तलै छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। त्यसले अघि इन्टरभ्यूमा पनि हामी पनि सुन्छौँ, हामी पनि सुन्छौँ भन्ने जस्तो कुरा गरेको थियो।
सबैजना मिलेर गाली देऊ न यार त्यसलाई।
त्यो मान्छे आउनु पनि सक्छ।
ए बाबा,
मूर्खलाई गाली गर्नु भनेको आफूलाई नै महामूर्ख बनाउनु हो के?
के भयो त?
यसलाई गरोस् नि सर, त्यसले सुनोस् नि, केही फरक पर्दैन।
के भयो त?
सुनोस् नि, त्यसले एनालाइज गरोस् नि।
के भयो?
नाइ नाइ, केही भएन भने, के भयो भने होइन, त्यो मान्छे सुन्न चाहिँ सुनिरह हुँदो रहेछ कि।
अनि सुनेर के भयो त हजुर?
हो, त्यसले सुन्नै पर्छ।
त्यसलाई त्यसैले सुनाउन खोजे हामीले।
हो, त्यसले सुन्नै पर्छ नि सर, त्यसले सुन्नै पर्छ कि सर।
थाहा हुन्छ उसलाई।
सुनोस् नि, त्यसले सुन्नै पर्छ कि सर।
मैले इन्टरभ्यूबाट के बुझेँ भने उसले हाम्रो कुरा सुन्दो रहेछ, त्यसैले मैले यहीँबाट च्यालेन्ज गरेँ। हजुर, तपाईँको टोटल जिन्दगीको भ्यू छैन होला जति हाम्रो यहाँ क्लब हाउसमा मेम्बर छ। हेर्नु होला एकचोटि आसपास हेर्नु होला, माथि आएर म अमरेश सिंह बोलेको छु बोल्न तपाईँको हिम्मत छैन, आएर बोल्नुहोस् नि, यहाँ यहीँ डिस्कसन गरिदिउँ, त्यहाँ टिभीसम्म जानु नै पर्दैन। 5 मिनटमा तपाईँको चरित्र कस्तो छ देखाइदिन्छु म, 5 मिनट लाग्दैन मलाई।
बोल्न हिम्मत भएको आउनु पर्यो नि त माथि।
दाइ, बलिउडको अमरेश पुरी र त्यो नेप्सेको भिलेन अमरेश सिंह उस्ता उस्तै हो।
मुटु चाहिन्छ, मुटु चाहिन्छ सर, त्यो आउँदैन क्या, त्यो मान्छे आउँदैन, मुटु चाहिन्छ हजुरसँग बोल्नलाई, आउँदै आउँदैन क्या त्यो मान्छे।
अमरेश पुरी नै सर त्यो बलिउडको, यो नेप्सेको भिलेन अनि त्यो बलिउडको।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
दाई सुन्नु न, यो हामी जो जुन नेताको बारेमा कुरा गरिरहेछौँ नि, यो 3-4 महिना 4-5 महिना अगाडि मैले पनि एकदमै धेरै वाच गरिरहेको एनसेलको घोटालाको बारेमा यति कुरा गर्ने मान्छे हो होइन, तर अहिले एक शब्द पनि बोल्दैनन् क्या सर यिनीहरू।
एक शब्द चुइँक बोल्दैन।
अनि तपाईँहरू हामी अहिले यो मान्छेलाई यति धेरै बढावा नदिउँ क्या दाइ।
त सर कमिसन पायो त अनि त्यसले।
एक्ज्याक्टली सर, यी नेताहरू यस्तो यस्तो छन् नि सर होइन, अब के भन्ने होला, हामीले के कुरा गर्नु बेकार छ क्या दाइ। हामीले जति कुरा गर्छौँ नि उसको पपुलारिटी हाई भइरहेको देख्छु क्या म त। हामी यतातिर नजाउँ क्या दाइ, हामी आफ्नै मिसनमा छौँ होइन दाइ, हामी तपाईँको
हामी सबैले पनि 5-5 वटा दिनु पर्ने त्यसलाई।
हजुर दाइ, यो यस्तो मान्छे कुरा नगरौँ दाइ, यस्तोलाई बढुवा दियो भने झन् हामी चाहिँ उही हामीले उसको तारिफ गरे जस्तो भइरहेछ क्या, हुन त हामी विरोध गरिरहेछौँ होइन दाइ।
होइन, अब कस्तो हो भने अब उसको पोलिटिक्स नै अहिलेसम्म सबै यस्तै फन्डामा चलिरहेछ अहिलेसम्म होइन। हामीले धेरै बाइट दियौँ भने अब उसको चाहिँ अब उसलाई लाग्छ कि उसले मार्केटमा उसलाई चिनिरहेछन् मान्छे, नयाँ मान्छेले, अब उसको पोलिटिक्सलाई चाहिँ यस्तै यस्तै मुद्दामा।
त्यसो भन्दै गर्दा जे पायो त्यही हुन्दिन, साँडे पनि हुन्दिनु हुँदैन है त्यसलाई।
अमरेशले चाहिँ सुन्न टाइम मिल्दैन होला, सुन्न पाउँदैन होला त्यसलाई, तर त्यसलाई जसले यो कमर्सियल ब्याङ्कमा चाहिँ डल्लो परेका छन् नि 2-3 वर्षदेखि, उनीहरूले त्यसलाई प्रयोग गरे जस्तो लागेको छ कि जो जस्तो खालि यो फाइनेन्स मात्रै माथि छ, अरू सेक्टरबाट त मान्छे पीडितै भएका छन् अहिलेसम्म पनि।
प्रयोग गरे नि जस्तो लाग्छ। त उसले त सुन्न भ्याउँदिन होला, उसका छत्तिस काम
कहाँ भ्याउँदैन, कामै छैन, यहाँ तल बसिरहेछ।
सुन्छ
के काम हुन्छ र सुन्न
सुन्छ क्या त्यसले, एभ्री डे त बेलुका आएर सुन्ने गर्दो रहेछ। अघि त्यहाँ इन्टरभ्यूमा पनि हल्का कुरा फुस्काएको त्यसले, तल आएर सुनिरहेछ त्यसले।
एकछिन सर, एकछिन दिपेन्द्र सरलाई मैले नमस्कार गरेँ। दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर, यो भोलि लगानीकर्ताहरूको सङ्गठनको बनाउने भन्ने एउटा कुरो रहेछ, त्यसमा चाहिँ हजुर इन्ट्रेस्ट हुनुहुन्छ कि हुँदैन? हजुरको धारणा के छ यो विषयमा?
होइन, केही पनि यदि लगानीकर्ताहरूको हक हितको लागि भइरहेछ भने त्यसमा मेरो पूर्ण समर्थन छ।
यो कुन ठाउँमा हुने हो भोलि त्यो कार्यक्रम चाहिँ?
वसुन्धरा साउथ वेस्टर्न स्टेट कलेजमा हुने रे भन्ने सुन्न आएँ। दिपेन्द्र सरलाई के जानकारी आएको छ कि छैन? सर पनि कमसेकम यस्तो यस्तो युवाहरू नेतृत्वमा आउनुपर्छ भन्ने मानेमा हिँड्न पर्ने जस्तो लाग्छ मलाई। किनकि भन्दा मतलब अब त दिपेन्द्र सर चाहिँ यो मैले युवाको रूपमा देख्छु त्यहाँ, अरू भनेको चाहिँ पाका पाका भइसकेका देखिन्छ। साँच्चै नढाँटिकन भन्दाखेरि पाकाहरू गल्ती गरी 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 खक्कु भइसकेका छन्, किनकि उनीहरूलाई फेरि फेरि गल्ती गर्नलाई उनीहरूलाई त्यो सामान्य लाग्छ, तर युवालाई डर लाग्छ होइन। त्यो भएको कारण दिपेन्द्र सर अलिक तात्नु पर्ने हो कि भन्ने चाहिँ मेरो सामान्य सरप्रति
म एउटा कुरा भन्छु है सर,
म चाहिँ एनआरएनपट्टिबाट है, के हामीले नेपाल स्टकमा चाहिँ पैसा लगाउनु नपाउने हो र यो नेपालको कानुन अनुसारले?
त्यही त बुझ्न सकेको छैन।
किनभने हामीलाई पनि एनआरएनको तरिकाबाट हामीले अलिकति पैसा लगाउन हामी इन्ट्रेस्ट छौँ है, किन हामी स्टक मार्केटमा विदेशमा पनि खेलेका छौँ है, क्यापिटल गेन नै खेल्ने हो हामीले पनि है, त्यो अप डाउन अप डाउनमा है। मैले पनि अहिले नेपाली स्टक मार्केटमा बुवा आमाको नामबाट चाहिँ मैले खेलिरहेको छु पुरानो नागरिकता अनुसारले। तर यो फ्रिडम किन छोड्दैन नेपाल सरकारले? केही कुराहरूमा संसदमा कुरा उठ्ने, दुनियाँभरको गर्ने, यो कुराले गर्दाखेरि सायद हामीलाई मनोबल घटाएको जस्तो मलाई लाग्छ। यो नेपालको स्टक मार्केट धेरै माथि जाने मैले देखिरहेको छु, सायद 6000देखि 7000सम्म देखिरहेको छु, सायद हामीलाई फ्रिडम दियो भने।
नेपालको संविधानले गैर अवश्य नागरिकहरूलाई पनि यो के अरे राजनीतिक अधिकार बाहेक अरू सबै सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू चाहिँ उपभोग गर्न पाउने अधिकार हुनेछ भनेर लेखे जस्तो लाग्छ होइन। अब त्यो हुँदाहुँदै पनि त्यस्तो कुराहरूमा किन बाधा व्यवधान छ, यसको विषयमा त सरकारको ध्यान आकर्षण नै गराउनु नै पर्ने हुन्छ होला यदि त्यस्तो छ भने चाहिँ। हस्, धन्यवाद।
हेर्नु साथीहरू, जो सांसदहरूले, मैले एउटा कुरा हेरेँ, जो जो मन्त्रीहरूले सेयर बजारको खिलाफ बोलेका छन् तिनीहरूको मन्त्री पद च्याट भयो। जो जो सांसदहरूले अहिले यो प्रयोग गर्दै हुनुहुन्छ होइन, म तपाईँलाई लेखेर दिन सक्छु 2084मा उनीहरूको पत्ता साफ हुनेछ। घर घरमा लगानीकर्ताहरू छन्, घर घरमा दुई पैसा कमाउन चाहन्छन् र उनीहरूको जुन सपनामाथि प्रहार गरिँदैछ सिधा सिधा, त्यो अचम्म लाग्छ। फेरि मैले भने डिभिडेन्ड दिँदैन, डिभिडेन्ड दिँदैन। ए बाबा, हातवेको 8 करोड रुपियाँ दाम छ, डिभिडेन्ड दिन्छ? अलिकति त बुद्धि लगाऊ यार, पढ न, लेख न। यदि छैन पढाइ लेखाइ र बुद्धि छैन भने मलाई बोलाउनु होला, फ्री क्लास दिउँला सेयर बजारको बारेमा तपाईँलाई होइन। र तल हुनुहुन्छ, हिम्मत छ भने माथि आउनुहोस्, डिस्कस यहाँ गरौँ, यहीँ लाइभ गरिदिउँ न एकछिन, सबैलाई तल फालिदिउँला, तपाईँ म बसौँला, 1 to 1 discuss गरौँला, दुध पानीको पानी यहीँ गरिदिउँला तपाईँको।
मलाई चाहिँ कस्तो लाग्छ भने दिपेन्द्र अग्रवाल
त्यति आँट नै छैन उसको दाइ।
मान्छे बोल्नलाई चाहियो नि, त्यसको मुटु छैन क्या सर।
एकदम गलत तरिकाले प्रयोग गर्नु खोजिरहेको छ क्या मान्य सांसदलाई जस्तो लाग्छ है। दिपेन्द्र दाईको धेरै विरोधहरू चाहिँ त्यो अमरेश सिंहको क्षेत्रमा उसलाई मतदान गर्ने मतदाताहरू रहेछन् कि जस्तो लागिरहेछ है अहिले चाहिँ कुराहरू आइरहँदाखेरि। अरू कसैले नउठाउने, अमरेश सिंहले मात्रै दिपेन्द्र अग्रवाल दिपेन्द्र अग्रवाल भनेर बोलिरहँदाखेरि कसैले चाहिँ त्यो कुरामा चाहिँ प्रयोग गरिरहेछ कि जस्तो चाहिँ लाग्छ है।
म होइन सर्लाही दुईको हो होइन। उसले चाहिँ चुनाव जित्नुको रिजन कस्तो हुन्छ भनेपछि उसको जब चुनाव हुन्छ नि, अनि त्यसपछि उनीहरूले उसको चुनावको बेलामा चाहिँ उसको एरियामा चाहिँ बाहिरी मान्छे छिर्नै पाउँदैन के। जस्तै हामी सर्लाही दुईको हामीलाई थाहा हुन्छ, हामी गइरहेको हुन्छ होइन। त जब उसको चुनाव हुन्छ उसको एरियामा बाहिरी मान्छे छिर्नै होइन, उसकै मान्छे पुरै हुन्छ नि हात हतियार लिएर पुरै बसिरहेको हुन्छ खुलेआम, तर उनीहरूले पुलिसहरूले पनि उनीहरूले देखिरहेको हुन्छ, तर पुलिस पनि उनीहरूकै चिनेको आउँछ बुथमा, ट्रकमा उनीहरूकै के भन्छ नि किसिमको तरिकाले उनीहरूको त्यो हालिन्छ, त त्यसैले लगेर त्यसले जित्ने हो के। मेन रिजन भनेको त्यसरी त्यसले जित्ने हो। बाहिरको चुनावको बेला बाहिरको मान्छे त्यसको एरियामा भित्र जानै मिल्दैन के, त त्यसले ल्याउँदा पनि ल्याउँदैन बाहिरको।
भन्नाले बेसिकली बुथ क्याप्चरिङ हुन्छ भनेर भन्न चाहनुभयो हजुरले?
हो दाइ, 100% त्यसरी पुलिसले पनि हात हतियार देखिरहेको हुन्छ, तर पनि पुलिसले केही भन्दैन। बाहिरको मान्छे अरू एरियाको मान्छे त्यसको एरियामा जानु पनि मिल्दैन, रातिको बेला पनि होस्, दिनको बेला त गयो, रातिमा त जानै मिल्दैन यो चुनावको बेलामा, त्यस्तो हुन्छ त्यहाँ।
अनि यो कसरी सम्भव भयो त?
तर अहिले त त्यति साह्रो पनि नहोला, किनभने अब मतदाता नामावली हुन्छ होइन, मतदाता परिचय पत्र हुन्छ, त्यो लिस्ट हुन्छ, त्यसपछि त्यो अनुसारको सबै विवरणहरू हुन्छ नि त।
के गर्नु?
त्यसमा थोरै नमिल्दाखेरि
अनि उसलाई नि यस्तो काम गर्नको लागि त खर्च चाहिन्छ निकै होइन, करोडौँ रुपियाँ अर्बौँ रुपियाँ चाहिन्छ। त्यो कहाँबाट आउँछ भन्ने कुरो खोज्नु पर्यो क्या, त्यो पैसा कहाँबाट आउँछ भन्ने कुरा खोज्नु पर्यो क्या।
दाइ यस्तो हो नि, सलाई चारमा
त्यो अगाडि नै
एउटा कुरा के आज म एउटा कुरा त्यसको इन्टरभ्यूमा त्यसले पुलुक्क पुलुक्क साइड साइडमा हेरिराख्यो नि, त्यसलाई अरूले सिकाएर कसैले याद गर्नुभयो यो कुरा?
हो, यो कुरा ठिक कुरा।
सही हो।
हो, मैले
त्यो कुरा बोलेपछि अनि यता साइडमा हेरिहाल्छ कि।
साइड साइडमा हेरिरहनु भएको थियो, मैले नि हेरेको थिएँ हेर्न चाहिँ।
त्यो अलिकति
कुरा चाहिँ हजुर, मेरो एक किता पनि सेयर छैन र मेरो घर परिवारको एक किता पनि कसैको सेयर छैन, के म दलाल हो र सेयरमा लगानी गर्नलाई भनेको छ कि? त्यसले के मिन गर्यो? हामी सबै चाहिँ सेयरका लगानीकर्ता चाहिँ दलाल हो हामी। ल दिपेन्द्र सरको बारेमा उसले के भन्यो होइन, यो कुरा बिसाइड राखेर हामी यो विषयमा भनौँ त, हामी लगानीकर्तालाई दलालको संज्ञा दिएको छ। अब पनि हामी नताते कहिले तात्ने हो ल साथीहरू?
तात्ने मात्र होइन सर, यहाँ आगो बाल्नुपर्छ हामीले, राँगो जुलुस बाल्नुपर्छ यहाँ यिनलाई।
आज गोमा दिदीले पनि फोन गर्नुभएको थियो, भन्नुभएको थियो कि मलाई धेरै मान्छेहरूले धेरै कुरा भने। गोमा दिदी तपाईँले पनि तपाईँको कुरा राख्नुहोस् त आज। दिदी हुनुहुन्छ हजुर यहाँ?
गोमा दिदी बोलिदिनु पर्यो हजुर, नबोली बस्नु भएको छ, बोलिदिनु पर्यो हजुर।
ए एकैछिन म बिजी छु यहाँ, आज शुक्रबार अलिकति यहाँको त ऊ हुन्छ, त्यस एकछिन पछि बोल्छु ल।
हुन्छ हुन्छ दिदी।
हस् हस्।
दिपेन सर, जय श्रीराम।
जय सियाराम हजुर।
मैले नि केही बोल्न पाउँछु सर?
बोल्नुहोस् न हजुर।
यो बुथ कब्जा सम्बन्धी मैले जाने अनुसारको म पनि राख्छु नि सर मेरो धारणा है।
तपाईँ पनि सर्लाहीबाट हो?
म सर्लाहीबाट त होइन सर, म अहिले काठमाडौँदेखि हो।
अच्छा भन्नुहोस्।
म एक दुईवटा निर्वाचन क्षेत्रमा दुईपटक चुनाव गराएर हिँडेको मान्छे हो सर है।
ओ वाह, हजुर।
त्यहाँ कस्तो हुन्छ भने सर, अब निर्वाचन अधिकृत हुन्छ, निर्वाचन अधिकृत अनि त्यसपछि सुरक्षाको टिमहरू हुन्छ, अब सशस्त्रको अनि त्यसपछि नेपाल प्रहरी अनि नेपाल आर्मीको टिमहरू हुन्छ सर। यदि कुनै पनि सांसद त्यो क्षेत्रको अलिकति बलियो छ भने तिनीहरूले त्यो सबैलाई कब्जा गरे हुन्छ कि सर। अनि त्यसपछि अब हुन्छ मतदाता नामावली हुन्छ, त्यसको त नाम लिस्ट मात्र लिने हो क्या सर। त्यो स्वयं व्यक्ति नआए पनि अरू व्यक्तिले पनि उ गरिदिन्छ क्या, भोट हालिदिन्छ। त्यहाँ तपाईँको फिङ्गर हुँदैन, के डिजिटल होइन, के होइन है, नेपालमा त्यस्तो सिस्टम छैन। त्यो भएर तपाईँको अर्कैको नामावलीबाट पनि कतिपय मतहरू खसालिदिन्छ क्या। अनि त्यति यदि उसले हार्ने जस्तो सम्भावना भयो भने सर, अब जति बेलासम्म त्यो सिलबन्दी हुँदैन नि त्यति बेलासम्म कति मतहरू ऊ भयो भनेर त्यहाँ आफ्नै ऊहरू स्वयंसेवकहरू हुन्छ, त्यो स्वयंसेवकहरूले पनि गनिरहेको हुन्छ कि कसले कता ऊ गरेछ। अनि त्यस्तोमा के हुन्छ भने त्यो मतहरू नै गायब गरिदिन्छ क्या सर, जितेको खण्डमा पनि। त्यस्तो धेरै ठाउँ हुन्छ। अब त्यता पनि अब सर्लाही प्रायः तराईको क्षेत्रमा त्यस्तो बुथहरू कब्जा हुने धेरै प्रबल सम्भावना हुन्छ क्या। त्यस्तै गरेर जित्यो होला जस्तो लाग्छ सर, मेरो धारणा है। मैले दुई तिनवटा चुनावमा म आफै खटिएर गएको मान्छे हो, त्यो भएर मलाई जानकारी
हो दाइ, यस्तै हुने हो।
अब यो विषयमा मैले नि अलिकति बोलेँ।
भएअनुसार।
जस्तो तपाईँहरू चुनावको बेला कुनै पनि दलले गृह मन्त्रालय लिन खोज्छ, जस्तो अहिले पनि एउटा सहमति भएको छ काङ्ग्रेस र एमाले बिचको, अहिले प्रधानमन्त्री सहित अहिले चलाउने, चुनाव आइसकेपछि अर्कोले चलाउने भन्ने टाइपको यो संरचना नै यस्तो छ क्या देशको। भन्दा मतलब त्यहाँ एउटा निर्वाचन अधिकृत मात्रै नभएर त्यो बुथमा जाने तीन लेयरकै अब सुरक्षाकर्मीदेखि त्यो जिल्लाको प्रशासन नै कब्जामै हुन्छ नि। त्यो भइसकेपछि यसमा हामीले खासै धेरै टाउको दुखाउनु चाहिँ पर्छ जस्तो लाग्दैन, किनकि यो संरचनै चुनावको टाइममा गृह मन्त्रालय किन पार्टीले रोज्छ त, प्रश्न यहाँ हो कि।
मलाई पनि एउटा कुरा गरी मन लागेको त्यस्तो हो भने गत निर्वाचनमा तपाईँको गृहमन्त्री स्वयं आफै हारेको छ नि त, किन उनले आफ्नो सम्पूर्ण शक्ति त्यहाँ प्रयोग गरेनन्?
एकदम सही भन्नुभयो सर, सेम त्यही हो सर।
हो, सरले सही कुरा भन्नुभयो। गृह मन्त्रालय हुँदैमा त्यो सबै कुराहरू मिल्नु पर्यो, त्यहाँको सिडिओको
यस्तो हो नि सर, अब त्यहाँ प्रतिस्पर्धी कस्तो छ भन्नेमा डिपेन्ड हुन्छ नि सर। अब त्यहाँको अलिकति बलियो छ, प्रतिस्पर्धी बलियो छ, त्यसले अब हरेक कुरामा च्यालेन्ज गर्न सक्छ भनेपछि त्यो गर्न सक्दैन। अलिकति कमजोरी छ भने उसलाई दबाएर त्यस्तो गर्ने हो नि सर। जो पनि दबाउन सक्ने भएपछि दबाउने सर।
सुन्नु न, अनि त्यो गएको
होइन सर, यस्तो छ कि अब
गएको चुनावमा नि अमरेश कुमार सिंह उठेको टाइममा त अमरेश कुमार त स्वतन्त्र हो होइन? अब गृहमन्त्री त त्यतिखेर काङ्ग्रेसको थियो कि माओवादीको थियो?
काङ्ग्रेसको थियो बाल्की ऊ।
काङ्ग्रेसको चाहिँ नि कि माओवादीको गृहमन्त्री थियो नि त त्यतिखेर। अनि अमरेश कुमार स्वतन्त्र भएर चुनाव जित्यो भने गृहमन्त्रीले के गर्यो त त्यहाँ? गृहमन्त्रीको फाइदा भएन नि त त्यहाँ भएर।
यस्तो हो नि सर, अब सम्पूर्ण उसमा बुथहरूमा गृहमन्त्रीले हेर्न भ्याउँदैन नि सर। अब त्यहाँको सुरक्षाकर्मी, त्यहाँको सिडिओहरूसँग राम्रो थियो होला नि, त्यो भएर पनि जित्न सक्छ है। मेरो आफ्नो धारणा, हजुरहरूलाई कस्तो लाग्न सक्छ सर भन्न।
त्यो होइन, हेर्नुहोस्, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छैन, त्यसको पछाडिको कुरो हो। अब ऊ जे भए पनि अमरेश कुमार जे भए पनि इन्डिया प्रो मान्छे हो। हेर्नुहोस्, उसलाई इन्डियाबाट टन्न पैसा आउँछ चुनावको बेलामा, उसले जति पैसा खर्च गरिदिन्छ, करोडौँ रुपियाँ खर्च गरिदिन्छ, अर्बौँ रुपियाँ खर्च गरिदिन्छ, जसरी पनि चुनाव जित्नु। हेर्नुहोस्, त्यो चाहिँ हो क्या, त्यो चाहिँ हो।
सर यस्तो लाग्दैछ कि यो त
यसलाई अर्कोचोटि चुनावै लड्न नदिउँ न, यसको हात खुट्टा
नमस्कार सरहरू।
आउट अफ टपिक छ जस्तो लाग्छ कि बरु हामीले अब के गर्ने भन्ने सल्लाह गरौँ।
भाँचेर राखिदिउँ न, होइन? के छ यसको यो उपाय छैन?
धितोपत्र बोर्डले के भन्छ भने तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक स्थानमा कुनै पनि सेयर बजारलाई प्रभाव पार्ने किसिमले तपाईँको बोल्न मिल्दैन भनेर जुन धितोपत्र बोर्डले भनेको छ, त्यो हिसाबमा टेकेर चाहिँ बरु मुद्दा दायरा गर्ने गरौँ, त्यतातिर गर्दा त ठिक हुन्छ। अब जितेर आइसकेको छ, त्यो वालेटलाई नै तपाईँको अब मतदान गोप्य मतदानबाट आएका कुराहरूलाई प्रशासनतिर त्यो गर्ने, अरूको तपाईँको त्यो गर्नु चाहिँ हामीले राम्रो जायज हुँदैन कि अहिले। तर बरु हामीले उसले सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक स्थानमा तपाईँको स्क्रिप्ट बाई तोकेर, व्यक्ति बाई तोकेर, कसैको इगो साट्नको लागि व्यक्तिलाई तपाईँको आफ्नै भएको दम्ब जो सांसदको लोगो लाएर उसले आफ्नो दम्ब देखाउँदैछ, त्यसलाई चाहिँ नि ब्याक गराउने कुरा बरु सबैबाट सोचौँ। पर्सिको भोलि अब शनिबार छ, पर्सि टिएमएसबाट हामीले उसलाई जवाब दिउँ। फाइनेन्स सेक्टरलाई सबैलाई बुलमा लैजाउँ, अथवा सकिन्छ भने 5% प्लस नभए सबैलाई आफू अस्ति हिजो हाम्रो सुचिनजीले भनेको जस्तो तपाईँको सबैले आफ्नो हिसाबले भएको लिमिटलाई प्रयोग गरेर त्यो हिसाबले गऱ्यौँ भने चाहिँ नि हामी आफ्नो हुन्छौँ। एउटाले एउटा भन्ने, एउटाले अर्को भन्ने गरेर चाहिँ हामी आफै विक भइरहेको हो।
अट्याक गर्यो भने मान्छेले खरबौँ लगानी गरेको छ, त्यसको ब्याजको असुल उपर पनि छैन। अनि यस्तो सेयर मार्केट नदिएर जहिले अर्को थापिरहन्छ भने चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ यिनीहरूलाई चाहिँ लागे झार बनाउनै पर्छ, नत्र भने हाम्रोलाई यिनीहरूले कहिले उम्ला, नेता मात्र धनी हुन्छ, जनता जहिले गरिबको गरिब हो मेरो विचारमा चाहिँ।
त्यही त, जे पर्ला पर्ला यो होइन, यस्तो गरौँ न, जे पर्ला पर्ला यो पालि चाहिँ अलिकति भौतिक कारवाही गरौँ, बरु एक दुईचोटि जेल जान पऱ्यो नि मतलब भएन, अर्कोचोटिबाट बोल्न नसक्ने क्या।
त्यही भएर अब पनि मेरो विचारमा अब अहिले एकदम मूल आइरहेको छ, यो पनि अब यस्तो अराजक वृत्तिहरूलाई चलाउन सकेन भने चाहिँ फेरि तलतिरै हुने थिए। अनि हामी जहिले हेरेको हेरेको है साथीहरू।
यसो गरौँ न, यसो गरौँ न साथीहरू, सुनौँ न दाइ।
हजुर दिपेन सर नमस्कार।
मलाई चाहिँ कस्तो लाग्छ भने अब साथीहरूले भौतिक कारवाही के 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 भनिरहनु भएको छ होइन दाइ। अब हाम्रो यत्रो युनिटी छ, कोही एकजना कुकुर बौलाएर टोक्यो भने अब सबै युनिटी मिलेर त्यही त्यो फेरि कुकुरलाई पनि टोक्न जाने कुरा चाहिँ हुँदैन होइन। यस्तो भौतिकलाई आतङ्क यो मतलब यो मारपिट यस्तो यस्तो कुराहरू चाहिँ नगरौँ होइन, भौतिकतिर नजाउँ। हामी कानुनी प्रोसेसले जान सकिन्छ भने अब जुन सार्वजनिक पद धारण गरेको व्यक्तिले सांसदले त्यसरी बोल्न हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। त्यो हो भने त हामी कानुनसङ्गत उपचार गर्न पनि त सक्छौँ नि होइन र दाइ? या हामीले हिजो जुन किसिमको एउटा योजना बनाएका छौँ, हामीले आफ्नो टिएमएससीबाट हामी जवाफ दिउँ न। हाम्रो सेक्टरलाई हामी यसरी नै जुन हामीले युनिटी बनाएर गर्ने भन्ने सङ्कल्प गरेका छौँ त्यही अनुसारले अगाडि बढेर जाउँ न दाइ। त्यो देखेर पनि उनीहरू कमजोर भइहाल्छन् नि होइन र?
होइन होइन, त्यो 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 त्यसरी केही पनि हुँदैन क्या सर।
त्यस्तो गर्दा कसो होला दाइ?
त्यसरी बुझ्ने तपाईँले अब होइन, टिएमएसबाट गर्न कति दिन गर्ने भन्ने कुरो हो क्या। त्यसरी बुझ्ने भइदिए भए त्यो मान्छेले त्यति बोल्दैन थियो क्या सर।
सुन्नु, यो पब्लिक फोरमबाट हामीले यो भौतिक आक्रमणका कुराहरू गर्न मिल्दैन।
हो, यस्तो गरौँ न,
सुन्नु न,
हो हो, यस्तो चाहिँ गर्नु नगरौँ, हो
उसको होइन
यस्ता कुराहरू नगरौँ।
यस्तो कुराहरू नगरौँ, हामीलाई पछि अप्ठ्यारो
उसको होइन, फेसबुकै रिपोर्ट
यो
पर्छ कि।
गरौँ न, उसको फेसबुक पेजलाई रिपोर्ट गरेर होइन।
सबैलाई यहाँ विभिन्न इमेज भएका व्यक्तिहरू छौँ होइन, यो भौतिक आक्रमणका कुरा छोडौँ,
होइन होइन, फेसबुक पेजलाई
हो हो
उसलाई सामाजिक बहिष्कारको कुरा गरौँ।
रिपोर्ट गरौँ, उसको फेसबुक ब्लक गरिदिउँ न।
सुन्नु न, सामाजिक
रिपोर्ट गरेर
हो सर।
बहिष्कारको कुराहरू गरौँ, उसलाई व्यङ्ग्यात्मक कार्टुनहरू बनाऊ होइन, नो भोटको अभियान चलाऊ।
उसको फेसबुकै नचल्ने बनाइदिउँ न।
उसलाई बरु ऊ एउटा व्यक्तिले संसदमा बोलेका कारणले एकै दिन 145 अङ्कले सेयर घटेर मेरो सम्पत्ति यति गुम्यो भनेर मुद्दा हालौँ, निवेदन हालौँ होइन, कालोपट्टि बाँधौँ, उसको फोटोमा क्रस गराएर हामीले पिक्चर हालौँ, फेसबुक वालहरूमा हालौँ, नो भोट हालौँ, उसलाई सामाजिक बहिष्कार गरेर उसलाई चाहिँ एकदम प्यानिक हुने गतिविधि गरौँ। यो भौतिक आक्रमण यस्ता यस्ता कुरा चाहिँ हामीले गर्न मिल्दैन। यसले सबै दिपेन दाईलाई पनि अप्ठ्यारो पर्छ, हामी सबैलाई पनि अप्ठ्यारो पर्छ होइन। भौतिक आक्रमणका यस्ता कुराहरू
हजुर सही हो, सही हो।
एकछिन एकछिन, मैले कुरो
हामी
गरे पनि यहाँ ओपनली
काटेँ है।
मनोवैज्ञानिक रूपले प्रेसर दिउँ
गोर्खामा
कुरा नगरौँ है।
न।
जो जसलाई प्रफिट छ प्रफिट खानुहोस् है, प्रफिट खानु। गोर्खामा जो जसलाई प्रफिट छ सेल गर्नुहोस्। म आजै नै तपाईँलाई कमेन्ट गर्दैछु, सेल गर्नुहोस्।
यो गोर्खा कुरा नगरौँ न अहिले।
भोलिदेखि तपाईँले पाउनुहुन्न गोर्खा फाइनेन्स, यति चाहिँ याद राख्नुहोस्। ल मैले यति भने।
म थोरै दुई चार शब्द गर्छु है।
दिपेन्द्र दाई, जय श्रीराम।
हेलो हेलो।
बोल र हौ, बोल।
यसो पनि गरौँ न त, अमरेशको पेजलाई पनि रिपोर्ट गरिदिउँ न त, सबै रिपोर्ट हजारै रिपोर्ट गरिदिउँ, त्यसको फेसबुक के अरे ऊ पनि उडिहाल्छ, फेसबुक पनि उडिहाल्छ, पेज पनि।
हजुर म
हो, यस्ता यस्ता अभियान चलाउँ, ठिक छ,
म आज यो
सबले सबले
यस्तो अभियानहरू चलाउन मिल्छ।
फेसबुक पेज चाहिँ सबैले रिपोर्ट गरौँ न, फेसबुक पेजमा चाहिँ रिपोर्ट गरौँ।
सबले रिपोर्ट गरिदिउँ न, फेक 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 भनिदिउँ। तपाईँको सय
उसलाई सामाजिक बहिष्कार गर्ने खालको अभियानहरू गरौँ।
तपाईँको सयले गर्दाखेरि
उच्छृङ्खल गतिविधि चाहिँ कुरा नगरौँ।
भौतिक आक्रमणको कुराहरू अहिले हामी नगरौँ, कालोपट्टि बाँधेर निस्क्यौँ सरले भने जस्तै, किरण सरले भने जस्तै सबै गर्दा चाहिँ ठिक हुन्छ। पहिलो कुरा त फेसबुक अहिले सबैले एक एक मिनट हामी क्लब हाउसमा बोल्दैछौँ, फेसबुकमा गएर रिपोर्ट गरिदिइहालौँ न, 10 मिनटमा बिचमा हामी हजारै गर्दाखेरि उडिहाल्छ है तत्काल।
के भन्छ नि यहाँनिर?
ल सबले रिपोर्ट गर्नु न, फेसबुकमा रिपोर्ट
उड्छ।
सबले गरिदिइहाल्नु अहिले तत्काल, मैले गरिदिइसकेँ, सबैले गरिदिनुहोस्।
गर्नु।
ल फेसबुकमा
ल सबले गरौँ ल।
ल ल, त्यो गरिहालौँ ल।
सबभन्दा पहिलो काम
च्याट बक्समा नाम लेख्नु, च्याट बक्समा लिङ्क।
त्यो सर के भन्छ, काग कराइरहन्छ पिना सुक्दै गर्छ भन्छ नि।
उसको फेसबुक लिङ्क गरिदिनु न, माथि गरिदिनु ल, पिन गरिदिनु।
काग कराइरहन्छ पिना सुक्दै गर्छ। यस्तै उखान तरिकाबाट जाउँ न हामीहरू पनि। अब भौतिक भन्दा पनि
आइडी मेन्सन गरौँ न साथीहरू,
कसलाई रिपोर्ट गर्ने सरहरू?
ल मेरो पनि भयो है फेसबुकबाट।
रिपोर्टको यसको लिङ्कहरू पाऊँ होइन सरहरू?
आइडी मेन्सन गरौँ न, आइडी मेन्सन गरौँ।
लिङ्कहरू पाऊँ।
माथि लिङ्क पिन गरौँ न, फेसबुक आइडी पिन गरौँ न माथि।
हो, आइडी मेन्सन गरौँ, यहाँ माथि राख्दैन न बरु। हो, पिन गर्दा ठिक हुन्छ सर।
अघि अघि दिपेन दाले बोलेको कुरालाई रेकर्ड गरेर कसले सामाजिक सञ्जालमा हालिसकेछ।
त्यसमा टपिक चाहिँ के चुज गर्दा ठिक होला?
हाल्छन् क्या सर, त्यही भएर यहाँ एकदम गाह्रो छ क्या हामीलाई।
राम्रो कुरा हो, राम्रो कुरा।
यो क्लब हाउसको सबै युट्युबमा सबै ठाउँमा आउँछ है, क्लब हाउसमा बोलेको सबै।
त्यही भएर सबैजना साथीहरूलाई के अनुरोध छ भने
यो क्लब हाउसमा तपाईँको यो 1200-1500 जना
युट्युबमा हालिसकेछ।
उत्तेजनामा आएर हामीले अलिकति अब कानुन विपरीतहरू कुराहरू चाहिँ नगरौँ होइन, हामी सबैलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई।
सुनिरहेछ। क्लब हाउसमा यो 1200-1500 जना सुनिरहेछ। युट्युबमा युट्युबमा चाहेपछि धेरैजनाले सुन्छ।
हामीले साइकोलोजिकल प्रेसर दिउँ न, साइकोलोजिकल प्रेसर पनि दिन सकिहालिन्छ नि होइन।
युट्युबमा आउँछ यो। यो
बहिष्कार अब सामाजिक बहिष्कार गरेर हुन्छ के गरेर हुन्छ होइन।
कानुनी
हो त्यो तरिकाले चाहिँ जाउँ न, त्यो तरिकाले जाँदा चाहिँ अलिक राम्रो हुन्छ होला।
प्रोसेसमा जाउँ न।
रिपोर्ट गरौँ सबैले, ल फेसबुक आइडीमा रिपोर्ट गरौँ ल।
अँ,
उसले आज आफ्नो इन्टरभ्यू आफैले सेयर गरेको छ कि दुई चार पटकै सेयर गरेको छ।
क्लब हाउसमा 1200-1500 जना सुनिरहेको हुन्छ। अनि युट्युबमा आएपछि तपाईँको हजारौँ हजारले सुन्छ यही कुराहरू।
त्यही भएर उसले उसले आफ्नो पेजबाट नै हालेको छ कि उसले यही आफ्नो क्लिपलाई, त्यो क्लिपलाई उडाइदिउँ न, त्यो फेसबुकै प्लेटफर्म युज गर्छ।
रिपोर्ट गरौँ सरहरू।
फेसबुकमा सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन, म बोल्छु।
उडाइदिउँ ल फेसबुकबाट।
फेसबुक जानुहोस्, why are reporting this profile भन्दा भाइलेन्ट हेटफुल र डिस्टर्बिङ कन्टेन्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को अप्सन आउँछ, त्यसमा सिम्स लाइक अर्गनाइज क्राइम गर्नुहोस्।
सबैको एउटै रिपोर्ट भने राम्रो हुन्छ।
हो, सबैले त्यही वाला चाहिँ गरेर रिपोर्ट हान्दै हुन्छ।
सर एकचोटि फेरि भनिदिनु त, एकचोटि फेरि
Okay okay, thank you.
सर फेरि एकचोटि भनिदिनुहोस् न।
भनिदिनु त सर।
फेसबुकमा जानुहोस्, रिपोर्ट डिटेल्स भन्ने आउँछ, रिपोर्ट डिटेल्समा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ why are you reporting this profile भन्दा भाइलेन्ट, हेटफुल र डिस्टर्बिङ कन्टेन्ट उहाँले गरेको यही त हो नि, डिस्टर्बिङ कन्टेन्ट गरेको, हेटफुल गरेको हो। अनि त्यसपछि यो के को लागि भनेर आउँछ, सिम्स लाइक अर्गनाइज क्राइम भनेर क्लिक गरिदिनुहोस् नेक्स्ट स्टेपमा। त्यति गरेपछि हुन्छ। सबैको यो गऱ्यो भने हामीले उहाँ अघि सरले भने जस्तै हामी चाहिँ अब अहिले उग्र रूपमा आएर अहिले आवेशमा आएर केही नबोल्नु, हामी चाहिँ केही गर्न पनि सक्दैनौँ।
हेटफुल के अरे हेटफुल स्पिच गर्दा पनि ठिक होला अरे।
हामीले चाहिँ हामी चाहिँ यो सोसल नेटवर्क मार्फत अनि जुन हाम्रो दिपेनजीले भन्नुभएको छ वान टु वान कुरा गर्ने लाइभ हो, त्यसमा जोड दिने हो क्या हामीले। अरू नचाहिने नचाहिने कुरा पनि नगरौँ। हामीले उहाँले दलाल भनेछ, हामी इन्भेस्टरलाई दलाल भनेछ, यस्तो यस्तो कुरा गरौँ। म चाहिँ यो दिपेनजीको जुन चाहिँ वान टु वान लाइफमा छ त्यसमा धेरै सहमत छु। र हामीले यो अहिले जे जे बोलिरहेको छौँ सबैले सुनिरहेछ, अमरीश पुरीले पनि सुनिरह होला। त्यही भएर हामीले चाहिँ आवेशमा आएर केही यस्तो उस्तो कुरा पनि नगरौँ र यो गर्न पनि हुन्न, किनभने अरू गुमा खस्यो भने हामी गुमा खस्न पनि हुन्न, अरूले गुले छिटा हान्न लाग्यो भने हामी त्योबाट बस्ने हो, हामी पनि गु चलाउन जान हुन्न है साथी मित्रहरू।
यो कतिजनाले रिपोर्ट गरेपछि यो ब्लक हुन्छ?
उहाँको लिङ्क यो राख्नु न, अमरेशको लिङ्क।
त हिजो पनि भन्नुभयो नि, उहाँलाई केही फरक पर्दैन, तर हामीलाई फरक पर्छ नि। हामी सानो लगानीकर्ता हो। उसको बोलीले गर्दा 145 अङ्क एक दिनमा घट्यो उसले संसदमा हङ्गामा गर्नाले।
हामी 10
त्यो दिपेन दाईलाई फरक पर्दैन, त्यो हामीलाई फरक पर्छ। त्यो कुरा हाम्रो भोइस दिपेन दाई बोल्या हो कि।
हामीलाई आज
मैले कुरा भन्छु है,
होइन, यो सांसदले
दलाल भनेछ, हामी
प्रफिटसम्म सेल
यो
इन्भेस्टरलाई दलाल भनेछ।
गर्नुहोस्, प्रफिटसम्म सेल गर्नुहोस्, भएको चाहिँ स्टक चाहिँ राख्नुहोस्।
दिउँ भन्न मिल्छ?
एनएफएस जोसुकै फाइनेन्स होस्, एकदम बुलिस जानेवाला छ। तर नेपाल सरकार अलिकति लाटो भएर एनआरएललाई नदिएको भएर चाहिँ यो अलि समस्या आएको हो। पैसा चाहिँ आउँदैछ, तपाईँहरू यति ढुक्क हुनुहोस् ल, यति भनिदिएँ मैले।
हामीलाई यहाँ सुन्नुहोस्, हामीलाई मात्र होइन, यो सरकार, यो तपाईँ अर्थमन्त्री सबैलाई उहाँले चाहिँ गिज्जी उडाइरहेछ, निकममा सिकममा भनिरहेछ। त्यसमाथि हामी लगानीकर्ता इन्भेस्टरलाई उहाँले दलाल भनेछ। हामीले 10 किता किन्यौँ, 1000 किता किन्यौँ, हामीले ट्याक्स तिरेर किनेछौँ। यो कुरो यो तपाईँको हामी एक दुईजना होइन नि, हामी त 65 लाखजनालाई चाहिँ भनेछ उहाँले। उहाँले एनएफएसलाई मात्रै होइन, लगानीकर्तालाई चाहिँ सबैलाई दलाल भनेछ। उहाँको बोली के हो, बोल्नु नजाने हो कि नेपाल
यो डक्टर अमरेशको यो फेसबुक पेज पनि रहेछ त, मलाई त इन्भाइट आइरहेको थियो त्यहाँबाट।
तपाईँ राजनीति स्टक मार्केट राजनीतिमा लानुहुन्छ भने तपाईँ मूर्ख हो। क्यापिटल गेन गर्ने हो मेन कुरो। मार्केट भनेको क्यापिटल गेन हो। कुनै पनि स्टकमा आफूले केही चिज लगाएको छ भने त्यसलाई चाहिँ गेन गरेर चाहिँ गेटअप गर्ने हो जस्तो लाग्छ है मलाई। अनि त्यो डिभिडेन्ड हेर्ने हो अर्को जुटो है। तपाईँहरू यो सानो सानो कुराहरूमा राजनीतिक कुराहरूमा फस्नुहुन्छ भने तपाईँले कहिले पनि पैसा कमाउनुहुन्न।
कमल सर, हजुरले अलि यो सिकाउन पर्दैन, छोडिदिनुहोस्।
यहाँ ग्रुपमा कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, त्यो तपाईँले स्टकको बारेमा पनि बुझ्नुहोस्।
हामी लगानी गरेको 15 वर्ष भइसक्यो। यो अहिले कसरी कमाउने कसरी गुमाउने भन्ने हामीलाई शिक्षा नदिनुहोस्। अहिले आइरहेको सांसदजीसँग कुरा
कमल
त्यो जेपिटी
हो। तपाईँले
त्यही त, कमल सर, 2 वर्ष भयो, नसिकाउनुहोस् है।
नबोलाउँ न है सरहरू यार।
सबै जान्ने हुनुहुन्छ यहाँ।
है सर, यो हामीले तपाईँलाई सिकाउनु पर्दैन, तपाईँले यो सिकाउनु पर्दैन।
अहिले यो टपिकमा फोकस गर्नु।
तपाईँ विदेशमा हुनुहुन्छ होला, तपाईँ यो सिकाउनु पर्दैन, हामी सिकिसकेका छौँ। अहिले हाम्रो जुन तरिकाले सम्पूर्ण 65 लाख लगानीकर्ताले उहाँले दलाल भनेछ, हामी त्यो विरुद्ध कुरा गरिरहेको। लगानी गरेपछि हामी गुमाउँछौँ पनि कमाउँछौँ पनि, तर यसरी आएर हामीलाई दलाल भनेपछि हाम्रो परिवारहरू पनि दलाल पर्यो, सबै दलाल पर्यो। त्यो विषयमा कुरा भइरहेछ अहिले। पैसा गुमाउनु र कमाउनु भन्दा पनि अहिले हाम्रो यो संस्था, यो नेप्से सबैलाई चाहिँ दलाल, यो चाहिँ तपाईँको के भन्नु गलत कार्य त्यसरी भनिरहेछ। हामीलाई मात्रै होइन, अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, यो सरकारलाई चाहिँ उहाँले गलत भनेर गिज्याइराखेको छ। अब उहाँको ब्याक सपोर्ट के छ कसो छ हामीलाई त्यो त थाहा भएन। हामी साधारण जनता जसले दिनरात काम गरेर 10 किता एनएफएसको किनौँ कि त्यो किनौँ कि सबै तपाईँको जति पनि लगानीकर्ता छ उहाँलाई दलाल भन्नुपर्छ। यो विषयमा हो सर, अहिले कमाउने र गुमाउने विषयमा अहिले
एउटा कुरा एउटा कुरा एउटा कुरा के हो भन्दाखेरि उसले बोलेको
एउटा कुरा दलाल भन्ने बित्तिकै त ब्याङ्क किन्ने बित्तिकै त्यो पनि त दलाल हो नि त, दलाल होइन र?
इन्टरभ्यू कसैले भाउ दिएको छैन आज कुनै
एउटा
अरू कुरा नगरौँ न
मिडियाले।
इन्सुरेन्स किन्ने मान्छे पनि दलाल
त्यही
सरहरू यार।
हो।
भएर उसले आफै आफै 10 चोटि सेयर गरेको छ आफ्नो पेजमा। कुनै मिडियाले छापेको छैन, बिच पार्टी कसैले छापेकै छैन आज उसले उसको इन्टरभ्यूको बारेमा।
त्यही भएर उसले आफै सेयर गर्दैछ 10 चोटि।
आज छाप्दैन, भोलि पर्सि 11 बजी आइतबार मार्केट खुल्नु 10भन्दा 10-15 मिनट अगाडि सबैले लेखिदिन्छन्। सबै उस्तो जाने कि हुने।
रिपोर्ट गरौँ न सबैले है, खै त केही प्रगति भएन त।
मैले त त्यसको त्यो इन्टरभ्यू पब्लिस गरेको युट्युबलाई पनि रिपोर्ट हानेको छु, त्यसको डिसलाइक पनि गर्दैछु ताकि अरू युट्युबरले नि त्यसरी हाल्ने आँट नगरोस्।
होइन, यो बहुमतमै जित हुन्छ। हामी यो कुरामा बहुमत एकजनाले दुईजनाले गरे हुन्न, हजारौँको सङ्ख्या गर्नुपर्छ। र हामीले मैले गरेँ, तपाईँले पनि गर्नुभयो होला, अरू साथीभाइ गरौँ। मलाई यो अहिले कमाउने र गुमाउने भन्दा पनि हामीले गरे कार्य नै गलत, 65 लाख लगानीकर्ता गलत, संसारको सबै तपाईँको लगानीकर्ताहरू गलत, दलाल भन्यो कि त्यसले, उहाँले मान्यज्यूले, उहाँ मान्ने हो कि के हो अब चाहिँ मलाई थाहा पनि भएन। अघि पनि तपाईँ कसरी चुनाव जित्यो के के भन्नुभयो होइन, अब एनसेलको कुरा आयो, उहाँले पनि सुन्नुभएको छ होला। तर यसरी हामीलाई दलाल भन्ने कुरामा मलाई चाहिँ साह्रै नै साह्रै चित्त दुखेछ। र कुनै पनि व्यक्तिलाई जस्तै अघि दिपेन्द्रजीको नाम लिएर 10 चोटि लियो, 10 चोटि नाम लिएर त्यसरी गर्न पनि पाउन्न, त्यसरी गरिरहेछ। र उहाँले साँच्चै नै हिम्मत छ भने दिपेन्द्रजीले बोलाएको वान टु वानमा उहाँको सांसद हो, उहाँले भने जहाँ पनि आउँछ, लाइभ गर्नु पर्यो। र अर्को कुरा, हामीलाई दलाल भनेका हामीलाई मलाई घोर आपत्ति छ र उहाँले यो कुरामा माफी माग्नुपर्छ, मलाई यति लाग्छ। यो म मात्रै होइन, तपाईँ हामी सबै 65 लाख लगानीकर्ता परेको छौँ यसमा है। र हामी फाइनेन्सको मात्रै होइन, यसमा ब्याङ्क पनि, हाइड्रो पनि, जुन जुन म्यानुफ्याक्चरिङ सेक्टर सबैलाई उहाँले दलाल भन्नुभएको छ। मेरो आफ्नो विचारमा गलत छ भने सच्याइदिनु होला। हस्, धन्यवाद।
अर्को कुरा, सर्किट लागेको भने त सबै सिमेन्टमा हिजो सर्किट लाग्यो, खै त बोलेको आज भन्नाले कुनै सिमेन्ट फ्याक्ट्रीको लागि काम गरेर आएको छ कि उसले? मलाई त्यो पनि लाग्न थाल्यो होइन। यो पैसा फाइनेन्सबाट निस्किएर कतै जाओस् भनेर कुनै पर्टिकुलर लगानीकर्ताको इसारामा काम गरिरहेको छ कि कुनै पर्टिकुलर ठुलो ग्रुपको लागि काम गरे कि भन्ने पनि आशंका उब्जिएको छ यहाँ। अर्को कुरा, मलाई मेसेजहरू आउन थालेको छ कि उसको भण्डाफोड गर्न म सबुतहरू दिन्छु। साथीहरू कसैसँग पनि कुनै पनि सबुत छ भने मलाई मेसेज गर्नु होला, मलाई पठाउनु होला। म खुलेआम म भन्छु, मलाई डर लाग्दैन, म खुलेआम उहाँको भण्डाफोड गर्छु, सभ्य भाषाले गर्छु, राम्रो तरिकाले गर्छु र भण्डाफोड चाहिँ म गर्छु। किनभने यस्ता मान्छेहरू मान्य हुनु भएन। यो हाम्रो दुर्भाग्य हो, नेपालको दुर्भाग्य हो। र यस्तो कुराहरूलाई म कुनै पनि तरिकाले म अगाडि आउन दिन्न र भोलिका दिनमा यिनीहरूलाई हामीले नाङ्गो झार पार्नुपर्छ, यिनीहरूको सम्पूर्ण काण्डहरू ल्याउनुपर्छ। यदि कसैसँग सबुत छ भने ब्याक च्यानलमा पनि दिनु होला, मलाई मेरो मेसेन्जर मा पनि दिन सक्नुहुन्छ। हामी चाहिँ अब लडाइँ खोलिसक्यो। म चाहन्न थिएँ यो पोलिटिक्समा म यिनीहरूसँग टाउको दुखाइ गरौँ, तर अब पछाडि हटिन्न कि त अगाडि बढिन्न, बढियो भने दिपेन्द्र अग्रवाललाई पछाडि हट्न आउँदैन। खुल्लेआम भन्छु, कुनै लाइभ टिभी च्यानलमा डिबेट गरौँ र काठमाडौँको कुन चाहिँ वडा चुन्नुहोस् तपाईँ, म आएर तपाईँसँग चुनाव लड्छु 2084मा। अहिले नै एनाउन्स गरौँ, हेरौँला को कति पानीमा छ। धन्यवाद।
सही हो दाइ, सही हो, सही हो।
फेरि पनि एकचोटि हाम्रो साथीहरूलाई सम्झाउन चाहन्छु, 65 लाख लगानीकर्तालाई चाहिँ दलाल भनेछ, सबैले फेसबुकको रिपोर्ट गरौँ, सबै मिलेर, एक दुईजनाले मात्रै होइन, सबैले। यो क्लब हाउस मार्फतै म सोसियल मिडिया भन्न चाहन्छु। धन्यवाद हजुर।
सनराइज चारको साथीहरू छैन यहाँ आज?
भन्न चाहन्छु है। म खास मान्छे खासै बोल्न, तर आज म बोल्न। अब जसले यो कुरा भन्यो ऊ एउटा राजनीतिज्ञ हो। उसले यहाँ चाहिँ राजनीति गर्न एउटा उसको पब्लिसिटीको लागि, एउटा युनिटी चाहिँ ब्रेक गर्नको लागि हामी बेला बेलामा आफै आफै झगडा गर्न थाल्छौँ उसको कुरा सुनेर। मेन कुरा त हामी अहिले रिसमा चाहिँ बस्न हुन्न, एकदम काम डाउन भएर चाहिँ बस्नु पर्यो। एकदम सोचेर उसको राजनीतिको एन्सरलाई हामीले राजनीतिक तरिकाले नै दिन सक्नुपर्छ। उसले के के भने त्यसको त्यो लुप होलहरू के के छ त्यसलाई चाहिँ नोट गरेर चाहिँ हामीले राख्नुपर्छ। अनि त्यसलाई नै इस्यु बनाएर हामीले बल्ल उसलाई चाहिँ जवाफ दिएको चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ सर।
धन्यवाद हजुर, एकदम राम्रो कुरा भन्नुभयो र म पनि यही कुरा भन्छु, हामीहरू गुन्डा होइन, हामीहरू बदमास होइनन्, हामीहरू उहाँ जस्तो तल्लो लेभलमा आउन सक्दिनौँ। मैले अहिले पनि उहाँलाई उहाँ भनिरहेको छु, तपाईँ भनिरहेको छु, किनभने यो मेरो संस्कार हो र तपाईँले हामी सबै लगानीकर्तालाई दलाल भन्नुभयो, यो तपाईँको संस्कार हो।
बुझ्नुभयो होइन? फेरि पनि म भन्छु होइन, तपाईँ जेएनयुबाट पढ्नु भएको छ भन्नुहुन्छ, दुनियाँको एक नम्बर तपाईँले भनेर दुनियाँको एक नम्बर हुने होइन जेएनयु। र जेएनयु विखण्डनको लागि फेमस छ र तपाईँ पनि विखण्डनकारी हुनुहुन्छ, नेपाललाई विखण्डन गर्ने। तपाईँको नजरमा को ठिक? मेरो प्रश्न त्यो हुन्छ। सरकार पनि गलत, प्रधानमन्त्री पनि गलत, अर्थमन्त्री पनि गलत, तपाईँले भन्नुभयो गभर्नर पनि गलत, संस्थाहरू पनि गलत, नियमकारी निकाय पनि गलत, दिपेन्द्र अग्रवाल गलत छँदैछ। भनेपछि तपाईँको नजरमा को सही? तपाईँ मात्र सही, अरू सबै गलत होइन? र अर्को कुरा, उहाँले चारवटा स्क्रिप्टको नाम भन्नुभयो, चारवटा स्क्रिप्टको पनि नाम याद थिएन उहाँलाई, तिनवटा मान्छेको पनि नाम याद थिएन। उहाँले मात्र मेरो नाम लिनुभएको छ बारम्बार त्यो इन्टरभ्यूमा, उहाँलाई मेरो बाहेक नामै याद छैन। तपाईँभन्दा बढी फेमस भएँ कि क्या हो म? मान्नेज्यू के भन्ने?
दिपेन दाई, यो उहाँले नि जस्तै संसद भवनमा बोलेको कुरालाई त हामीले पर्टिकुलर नामै हजुरहरूको या अरू कसैको नाम तोकेको अवस्थामा पनि हामीले चाहिँ कानुनी उपचार गर्न मिल्दैन उहाँ संसदमा बोलेको कुरालाई भन्ने कुरा भयो। तर जुन इन्टरभ्यूमा पनि हजुरको नाम लिनुभएको छ कि छैन मैले सुन्न चाहिँ पाएको छैन। यदि त्यो हो भने त्यसमा त प्रमाण पुग्न सकेन भने त उहाँलाई हजुरलाई चाहिँ मानहानि गरेको भनेर हामीले कानुनी उपचारमा जान मिल्दैन र दाइ, के के हुन्छ दाइ त्यसको त्यो विषयमा चाहिँ?
जान सक्छौँ, जान्छौँ, चिन्ताको विषय छैन। उहाँले चाहनु भएको यही हो। उहाँको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने करिब करिब 5 पल्ट मेरो नाम लिनुभएको छ, सायद 4 वा 5 पल्ट होइन, यही नाम लिनु
दाइ मैले ब्लक गरेँ, त्यही भएर मैले हेर्न चाहिँ पाएको छैन, त्यही भएर मैले सोधेको दाइ। अनि हजुरलाई त्यस्तो छ भने त किनभने यो
4देखि 5 पल्ट लिनुभएको छ भनेपछि उहाँले के चाहनु भएको छ? उहाँले बारम्बार मुद्दाको कुरा हुँदाखेरि उहाँले हाल्नुहोस् नि, म चाहन्छु हाल्नुहोस् हाल्नुहोस्, उहाँलाई फेमस हुनु छ, उहाँलाई फेमस हुनु छ होइन?
ए हजुर।
र जब बुलपछि बियर आउँछ नि, त्यस बेला उहाँले के भन्न चाहनुहुन्छ भने मैले त भनेकै थिएँ, हेर्नुहोस् साथीहरू, उहाँले त्यसको लागि यो प्रोपोगन्डा अहिलेदेखि बनाउँदै हुन्छ।
अँ, त्यो
बुलपछि त बियर आउँछ, बियर आउँदा उहाँको कुरा सही भयो, उहाँले यही इन्टरभ्यूहरू फेरि फेरि पेलेर देखाउनुहुन्छ। तर उहाँलाई जिरो नलेज छ भन्ने कुरा चाहिँ म उहाँसँग वान टु वान डिबेटमा उहाँ एकदम देखाइदिन्छु म, होइन? नेपाली त बोल्न उहाँलाई सिक्नु भएको छैन पिएचडी गर्दाखेरि, फेरि भन्नुहुन्छ भाषा के हो, भाषा मलाई आउँछ, म जुन भाषा पनि बोल्न सक्छु भनेर कराउनु थाल्नुहुन्छ होला। तर हेर्नुहोस्, नेपालको सांसद हुनुहुन्छ, नेपाली त आउनु पर्यो नि यार, यति त हुनु पर्यो नि कम्तीमा, त्यति त गरौँ होइन? मात्र विदेशको फन्डले कति बाँच्नुहुन्छ सर है? हाम्रो पनि रोटी खाएर हेर्नुहोस्, हाम्रो पनि भाषा सिकेर हेर्नुहोस्। धन्यवाद।
दाइ अनि अर्को कुरा क्या दाइ, दिपेन दाइ नमस्कार। के भन्छ, जस्तो अब हाम्रो एनएफएसमा चाहिँ धेरैले आँखा गाडे। अब एनएफएस चाहिँ 2000 माथि, अरू फाइनेन्स चाहिँ बिलो 1000 छ। हामी सबैजना मिलेर, हामी त लाखौँ छौँ, हामी फाइनेन्सका इन्भेस्टर, हामीसँग त एनएफएस पनि छ, सबै फाइनेन्सहरू छ। सबैजना मिलेर चाहिँ हरेक फाइनेन्सलाई चाहिँ नि लगभग लगभग उस्तै उस्तै रेन्जमा पुऱ्याउन सक्यो भने त उसले त चाहिँ विशेष एउटा पर्टिकुलर स्टकको मात्रै नाम लिएर त्यसकै चाहिँ नि विरुद्धमा बोल्ने होइन, दाईहरू जस्ताको नामहरू लिने, त्यो त त्यसको त त्यो हैसियतै पुग्दैन नि होइन र दाई? त्यतातिर पनि हामी यसो चाहिँ ध्यान दिन आवश्यक छ कि दाई, मेरो विचार।
त्यसको लागि हिजो नै कमिटमेन्ट गरिसकेको छ।
पक्कै पनि उहाँ
हो, हामीले हिजो नै गरेको छ। यो चाहिँ हामीले भोलि सन्डेदेखि चाहिँ जो जसको जो जुन स्क्रिप्टहरू छ हाम्रो फाइनेन्समा, त्यसमा चाहिँ हामीले सकिन्छ 200 किता, सकिँदैन भने आफ्नो हिसाबले जति सकिन्छ त्यति चाहिँ हामीले आफ्नोलाई चाहिँ बाइङमा राख्ने, सेलिङ चाहिँ नफाल्ने भन्ने कुरा हिजो पनि भएको छ। सर हिजो आउनुभएको थियो कि थिएन, मैले यति चाहिँ अलिकति रिमाइन्डर गराइदिएछ।
Okay sir.
अर्को कुरा, कोही एकजना ब्याक च्यानलमा कोही एकजना साथीले कसरी रिपोर्ट गर्ने भनेर सिकाइदिनुहोस् नि, माथिको लिङ्कलाई कसरी गर्ने, कसैलाई आइडिया छ भने प्लिज राम्ररी स्टेप बाई स्टेप बिस्तारै एक्सप्लेन गरिदिनुहोस् नि। पछाडि ब्याक च्यानलमा बारम्बार साथीहरूले मागिरहेको हुन्छ।
यो हाम्रो कुराको लागि दाइ हामी पनि प्रेसै गर्ने हो कि?
किरण सरले एकछिन एकछिन सर, एकछिन, किरण सरले एकचोटि एक्सप्लेन गरिदिनु, उहाँले राम्रो एक्सप्लेन गर्नुहुन्छ जे होस्।